ओके, ल सबैजनालाई आजको हाम्रो free orientation class AI for everyone do more work less भन्नेमा चाहिँ स्वागत छ। सो आजको सेसनमा चाहिँ हामी जस्ट नर्मल गफसफ गर्छौँ, किन एआई हाइपमा छ र एआई चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ, अहिलेको जुन एआई रिभोल्युसन छ होइन, त्यसमा चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ, अगाडि रहन सक्छौँ भनौँ न, किनभने एआईले त धेरै नै मार्केटमा चेन्जेसहरू ल्याउनेवाला छ, ल्याइसकेको छ अलरेडी भन्नुपर्दाखेरि होइन। सो त्यो रिभोल्युसनमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू चाहिँ हामी आजको सेसनमा डिस्कस गर्छौँ है। सो डिस्कस गर्न सुरु गर्दै गर्दाखेरि चाहिँ मैले सबभन्दा फर्स्ट चाहिँ एउटा क्वेसनबाटै सुरु गरेँ होइन। तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नु भयो भने हुन्छ अथवा ह्यान्ड रेज गरेर बोल्नु भयो भने हुन्छ है त। सो यो कतिजनाले सुन्नुभएको छ सर म्यामहरूले होइन, एआईले सबैको जब खान्छ भनेर कतिजनाले सुन्नुभएको छ? अलिकति इन्टरेक्टिभ बनाऊँ है सकेसम्म हाम्रो क्लास चाहिँ, त्यसपछि रमाइलो हुन्छ। ओके, सञ्जयजीले सुन्नुभएको छ, I hope सबैजनाले सुन्नुभएको छ होइन। मलाई लाग्छ किनभने अब बोल्न अप्ठ्यारो मान्नुभएको हुनसक्छ, तर धेरैले सुनेको हुन्छ यो कुरा चाहिँ है, एआईले सबैको जब खान्छ भनेर होइन। सो अब यसको चाहिँ थोरै कुरा गर्दै गरौँ हामी, किन चाहिँ एआईले कसरी चाहिँ जब खान सक्छ भन्ने कुराहरू है। जस्तै मैले एउटा भिडियो प्ले गर्न चाहेँ, साउन्ड आएन भने चाहिँ भन्नु होला है त, म प्ले गरेँ।
द्यःयात सिन्हा स्वां, मय्जुयात ह्याउँगु स्वां, भाजुयात गुंकेरा स्वां। द्यःयात सिन्हा स्वां, मय्जुयात ह्याउँगु स्वां, भाजुयात गुंकेरा स्वां। हारे सिरमय् ताता, खँगु लबु केबचिया ल्यूने नं।
ओके, अब यो जुन भिडियो देखाएँ मैले भर्खरै होइन, अभियसली यो भिडियो एआईबाट बनाएको हो भनेर तपाईँले अभियसली गेस त गरिसक्नुभयो होला, किनभने हलिउडको एक्टर हो मोर्गन फ्रिम्यान, जो यो गीत गाइरहेको छ होइन, साउन्ड पनि उहाँकै हो फेरि आफ्नै होइन, तर गीत कस्तो छ त, नेवारी गीत गाइरहेछ क्या, एउटा कम्युनिटी बेस्ड ल्याङ्ग्वेजमा होइन, पुरै भाइब मिल्ने गरी होइन, सबै मजाले गीत ट्युनिङ मिल्ने गरी गाइरहेको छ। अभियसली हलिउडको एक्टरले नेवारी गीत त गाएको होइन होला होइन। सो यति लेभलसम्मको पर्फेक्सनहरू एआईबाट चाहिँ अलरेडी बनाउन सक्ने भइसकेको छ है। सो भनेपछि एआईले त धेरै कुरो जब त यहीँबाट पनि खाने देखिन्छ। अब तपाईँले कतिजनाले, कतिजना जब, कतिजना हाम्रो यो प्रोफेसनल, कतिवटा प्रोफेसनहरू चाहिँ जब खान्छ जस्तो लाग्छ यति भिडियो हेरेर है त। So whose jobs are at risk भनेर मैले सोधेँ, तपाईँहरूको क्वेसन तपाईँहरूको माइन्डमा नि अभियसली हुनुपर्छ यहाँनिर। सबभन्दा फर्स्टमा सिङ्गरको जब खायो होइन, किनभने एआईबाट तपाईँहरूले मजाले गीतहरू बनाउन सक्नुहुन्छ, गाउन लाउन सक्नुहुन्छ। जुनसुकै आर्टिस्टको भोकल होस्, त्यो सेम आर्टिस्टकै भोकलमा तपाईँहरूले गीत बनाउन सक्नुहुन्छ होइन। तपाईँको आफ्नै भोइस क्लोन गरेर त्यो तपाईँकै भोइसमा पनि गीत बनाउन सक्नुहुन्छ है। त्यसपछि म्युजिसियन, म्युजिकहरू पनि अभियसली यता एआईले नै जेनेरेट गरेको हो होइन। त्यसपछि लिरिसिस्ट, लिरिक्स पनि लेख्नलाई केही गाह्रो छैन आजकल, च्याट जिपिटीलाई लेखिदियो भन्ने बित्तिकै सरर लेखिदिइहाल्छ होइन। त्यसपछि म्युजिक कम्पोजर, त्यो पनि चाहिएन होइन। यो बाहेक अरू पनि छन् अभियसली, मैले थोरै थोरै मात्र पोइन्टहरू हालेको छु है त। अब जस तपाईँले बुझ्नुभयो होला यो कुराहरू है, सानो एउटा भिडियोबाट मैले प्रुभ गर्न खोजेको है त, त्यो एउटा गीतबाट भनौँ न। नेक्स्ट छ सेम अर्को एउटा त्यस्तै भिडियो छ, यो चाहिँ प्ले गर्न चाहेँ।
You killed Jeffrey Epstein, you animal! He was a good man!
He knew too much about our Russia operations. He had to die, and now you die too.
Okay, यो अब मैले एकदम लामो भिडियो छ, झन्डै 2-3 मिनटको भिडियो छ। मैले अब क्लास नलम्बियोस् भनेर थोरै क्लिप मात्र हालेको छु। तपाईँले यो अनलाइन गएर ब्राड पिट भर्सेस टम क्रुज भनेर खोज्न सक्नुहुन्छ, युट्युबमा मजाले पाइन्छ होइन। अब यहाँनिर हेर्नुहोस् है, मेन अचम्मको फ्याक्ट के छ भन्दाखेरि यो दुईजना टप हलिउड एक्टर हो है, तर उनीहरूले सँगै फिल्म कुनै पनि खेलेकै छैन क्या अहिलेसम्म रियलमा होइन। तर यहाँ के भइरहेछ त, दुईजना एक्टर सेम आफ्नै आफ्नो पुरै क्यारेक्टर कपी पनि गरेको छ, भोइस पनि क्लोन भएको छ, पुरै फाइट सिन चलिरहेछ, ब्याकग्राउन्ड म्युजिक चलिरहेछ, कोरियोग्राफी छ एन्ड एभ्रिथिङ के है। यति लेभलसम्मको हाम्रो सिनेमेटिक भिडियोहरू चाहिँ होइन एआईले बनाउन सक्ने भइसकेको छ। अझ यो भिडियो त झन्डै 1-1.5 महिना पुरानो भइसक्यो होइन। अहिले लेटेस्ट यसलाई मैले अघि भर्खरै एउटा भिडियो हेरिरहेको थिएँ, यो हिग्सफिल्ड एआईमा बनाएको रहेछ एउटा first AI based, fully AI based action series something के भनेर आइरहेको थियो कि, अनि यस्तो खतरा लागिरहेको थियो। मैले अगाडिको 2-3 मिनट मात्रै हेरेँ, सबै चाहिँ हेर्नु भ्याएको थिएन होइन, तर यस्तो खतरा बनाएको छ, ओहो म जिलेस भइसक्यो त्यो भिडियो देखेर। सो त्यस्तो खतरा भिडियोहरू चाहिँ आउनु थालिसकेको छ है त। अब यो भिडियोबाट पनि फेरि मैले अर्को एउटा क्वेसन सोधेँ तपाईँहरूलाई होइन, whose jobs are at risk भनेर है त। अब यसमा तपाईँहरूको अभियसली माइन्डमा आइसक्यो, सबभन्दा फर्स्टमा स्क्रिप्ट राइटर त गयो होइन, एक्टर त झनै गयो, अब करोडौँ पैसा तिरेर एक्टर हायर गर्नुपर्ने जरुरत त छैन हो। क्यामराम्यान पनि गयो होइन, हामीलाई चाहिँ एकदम महँगो गियरहरू चाहिएन हो। त्यसपछि डिरेक्टर पनि गयो है। अब मसँग एउटा सानो सिम्पल ल्यापटप छ होइन, हाई स्पेक ल्यापटप पनि चाहिँदैन, किनभने जति पनि हामी एआई टुल्स चलाउँछौँ सबै वेब बेस्ड वेब एप्लिकेसनको बेसमा चलाउँछौँ। भनेपछि मलाई एकदम हाई स्पेकको खतरा ल्यापटप चाहिन्छ भन्ने पनि छैन कि, सिम्पल ल्यापटप इन्टरनेट कनेक्सन पुग्यो होइन। भनेपछि त्यो केसमा त्यति भइसकेपछि आफै स्क्रिप्ट राइटर, आफै एक्टर, आफै क्यामराम्यान, आफै डिरेक्टर होइन, प्लस अरू पनि म्युजिसियन यताउता ब्याकग्राउन्ड म्युजिक सबै नै होइन, अघि नै जुन देखाएँ त्यो सबै कुरा चाहिँ सिङ्गल पर्सनले ह्यान्डल गर्न सक्ने भइसकेको छ है। अब तपाईँले कतिको सुन्नुभएको छ, अझ आजकल त एआई कम्पनी भनेर पनि छ कि, AI company in the sense कि सिङ्गल मान्छे हुन्छ, मेन मान्छे एकजना हुन्छ, त्यो चाहिँ as a board member role play गर्छ। अनि पछि उसको कम्पनीमा जति पनि इम्प्लोइ छ सबै एआई होइन, सिइओदेखि लिएर सिएफओ, सिइओ भनेर अनि इम्प्लोइ जे जति छ सबै काम एआई होइन। सो त्यस्तो कम्पनीहरू पनि अलरेडी फर्मेसनहरू भइसकेको छ, सिङ्गल पर्सन कम्पनी भन्छौँ, त्यस्तो कम्पनीहरू पनि फर्मेसन हुन थालिसकेको छ कि है। सो त्यो चाहिँ अब अभियसली एडभान्स लेभलमा पर्छ, हामी त्यतातिर जाँदैनौँ होइन। सो अब अर्को एउटा क्वेसन होइन, अब तपाईँले च्याट जिपिटी एटलिस्ट चलाउनु भएको होला होइन, त्यो हिसाबमा चाहिँ मैले क्वेसन राखेको actually, raise your hand if you have any use any AI भनेर है त। अहिलेसम्ममा कुनै एआई टुल्सहरू चलाउनु भएको छ भने च्याट जिपिटी बाहेक अरू पनि है त, जुन पनि हुनसक्छ। ओके, डेभिजीले ह्यान्ड रेज गर्नुभएको छ, अभियसली चलाउनु भएको छ। अरू साथीहरूको के छ? ओके, विकल्पले नै ह्यान्ड रेज गर्नुभयो। सो मोस्ट प्रोबेबली म्याक्सिमम् हामी सबैले चाहिँ होइन, जति पनि अब आज क्लास जोइन गर्नुभएको छ होइन, धेरै कमले जोइन गर्नुभएको छ कम्पेरिटिभली अरू बेलाभन्दा। सो सबैले एटलिस्ट च्याट जिपिटी त चलाएकै हुन्छ, किनभने जुन च्याट जिपिटी छ त्यसले नै हाम्रो एआई हाइप क्रिएट सुरु भएको हो कि। च्याट जिपिटी जब आउनु थाल्यो 2022को हाम्रो नोभेम्बरतिर आएको थियो होइन, त्यति बेला आउँदाखेरिदेखि नै एआईको हाइप सुरु भएको, किनभने त्योभन्दा अगाडिसम्म हामीले केही सर्च गर्नु पऱ्यो भने गुगल जान्थ्यौँ, जे गर्नु पऱ्यो भने गुगल सर्च हान्ने नि भन्ने हुन्थ्यो हो। जब च्याट जिपिटी आयो सबैले के गर्नु थाल्यो, ओह च्याट जिपिटीमा सर्च गऱ्यो भने चाँडो रिजल्ट आउँछ, खोज्नै पर्दैन कि, त्यो मल्टिपल लिङ्कहरूमा भित्रभित्र गएर खोज्नै पर्दैन, च्याट जिपिटीले सिधै रिजल्ट दिन्छ हो। त्यो कुराहरू भएकोले चाहिँ एआई एकदमै हाइपमा भएको हो है। सो यहीँ एउटा सानो ग्राफ छ, च्याट जिपिटी जब लन्च भएको थियो त्यसको 5 डेजमा उसले 1 मिलियन युजर्स पाएको थियो कि, 5 डेजमा हो, जस्ट 5 डेजमा एकदम रेकर्ड ब्रेकिङ छ, हिस्ट्री क्रिएट गरेको छ उसले होइन। किनभने त्यही कुरा 1 मिलियन युजर पाउनुको लागि इन्स्टाग्रामले 75 दिन लागेको थियो भने स्पोटिफाईलाई 150 दिन लागेको थियो कि। सो च्याट जिपिटीको रेकर्ड अहिलेसम्म कसैले तोडेकै छैन, 5 दिनमा 1 मिलियन युजर भनेको कम होइन कि है। अब अर्को एउटा क्वेसन, तपाईँले च्याट जिपिटी चलाउनु भएको छ होइन, म एटलिस्ट अरू टुलहरू पनि चलाउनु भएको छ, तर सुरु भएको त अभियसली च्याट जिपिटी आएपछि हो होइन। च्याट जिपिटी आएको लगभग लगभग 3-3.5 वर्ष भयो होइन। अब तपाईँहरूबाट कोही हुनुहुन्छ जो चाहिँ 5 वर्षभन्दा माथि एआईमा एक्सपिरियन्स हुनुहुन्छ? एनी वान छ भने चाहिँ अहिले नै यसो एकचोटि ह्यान्ड रेज गरिदिनु भयो भने हुन्छ, कमेन्टमा लेख्नु भयो भने हुन्छ है त। ओके, I hope तपाईँहरूलाई चाहिँ लाग्यो होला, छैन जस्तो होला होइन। अब म्याक्सिममलाई यही नै लाग्छ एक्चुली। मैले जति पनि क्लासहरू लिएँ होइन, अनलाइन फिजिकल जति पनि क्लासहरू लिएँ है, वर्कसपहरू जति पनि गरेँ, त्यो सबैमा सेमै एन्सर आउँछ कि च्याट जिपिटी आएपछि चलाउनु थालेको हो, कहाँ त्योभन्दा अगाडि च्याट जिपिटी चलाउनु र एआई टुल चलाउनु भनेर कुराहरू आएको थियो। अब त्यो कुरामा चाहिँ यो मैले क्वेसन किन राखेको भन्दाखेरि हामीले एआई एक्चुली धेरै अगाडि चलाइरहेको छौँ भनेर मैले प्रुभ गर्नको लागि राखेको है त। म त्यो अब प्रुभ गर्छु है त। हेर्नुहोस् है, सबैभन्दा फर्स्टमा तपाईँहरूको डिभाइसमा स्मार्टफोन होला अथवा फेस प्रिन्ट, फेस लक होइन, फिङ्गर प्रिन्टहरू होला है। त्यो त च्याट जिपिटी आउनुभन्दा अगाडिदेखि थियो नि त होइन हो। भनेपछि हामीले त कति अगाडिदेखि एआई त चलाइरहेको छौँ त जाने नजाने होइन र। अब जस्तै फेस लककै कुरा गर्नु पर्दाखेरि फोनले, एउटा हाम्रो स्मार्टफोनले कसरी हामीलाई चिन्छ कि होइन, फेस लक कसरी हुन्छ हो। सो यो फेस लककै कुरा गर्नु पर्दाखेरि हाम्रो फेसमा चाहिँ फेसियल ल्यान्डमार्क भनेर हुन्छ होइन। अनि त्यो चाहिँ एन्ड्रोइडमा चाहिँ 400देखि 500वटा पोइन्टहरू, युनिक ल्यान्ड पोइन्ट मार्किङ पोइन्टहरू लिन्छ कि उसले होइन। अनि त्यो कुरा आइफोनमा चाहिँ तपाईँको 3D स्क्यानै हुन्छ, त्यसमा चाहिँ 30,000 पोइन्टहरू लिन्छ, त्यही भएर अझ बढी सेक्युर हुन्छ आइफोनको चाहिँ केसमा होइन। एन्ड्रोइडकै केसमा चाहिँ तपाईँको 400देखि 500 पोइन्ट लिन्छ। अनि त्यसले गर्दाखेरि त्यो पोइन्टहरूको बिचको डिस्टेन्सहरू क्यालकुलेट भएर एआईले चाहिँ क्यालकुलेट गर्ने हो कि तपाईँको फेस चाहिँ कुन हो भनेर हो।
सो त्यसरी चाहिँ यो चाहिँ मेरो ओनर हो भनेर चिन्ने काम चाहिँ एक्चुअली एआईले भित्रभित्र गाइड गरिरहेछ। हाम्रो डिभाइसमा धेरै अगाडिदेखि सानो सानो एआईहरू अलरेडी थियो है। जस्तै अर्को छ हामीसँग जिमेल होइन, सबैले चलाउँछौँ जिमेल। त्यसमा स्प्याम भनेर छुट्टै फोल्डर पनि बनाएको छ हो। तपाईँहरूमध्ये कतिजनालाई मेल आएको होला, कार जित्नुभयो, करोड करोड रुपियाँ जित्नुभयो, आइफोन जित्नुभयो भनेर होइन, त्यो आउँछ, अभियस कुरा हो। तर त्यस्तो स्प्याम मेलहरू डिटेक्ट गरेर सिधै स्प्याम फोल्डरमा हाल्ने काम चाहिँ कसरी गयो त, कसरी भइरहेछ त्यहाँनिर हो? सो त्यहाँनिर स्प्याम डिटेक्सन भन्ने एआईले काम गरिरहेछ पहिलेदेखि है। यो च्याट जिपिटी आउनुभन्दा धेरै अगाडिदेखि, 5 वर्ष 10 वर्ष अगाडिदेखि थियो है। त्यो कुराहरू त्यति बेलादेखि नै इम्प्लिमेन्ट भइरहेको छ एक्चुअली है। अर्को हामीले अब कुनै मेलहरू टाइप गरेर छौँ भने त्यहाँ ग्रामर मिस्टेकहरू देखाउने, सजेसनहरू देखाउने, अथवा अहिले त अटो कम्प्लिटहरू भइहाल्यो, अर्को अटो कम्पोजहरू भन्छौँ होइन, यसपछि यो लेख्ने कि भनेर सजेसन आउनु थाल्छ। त्यो कुराहरू पनि एक्चुअली भित्रभित्र सबै एआईले नै ह्यान्डल गरिरहेको थियो है। त्यसपछि गुगल म्याप, गुगल म्याप त मोस्ट प्रोबेबली सबैले चलाउनु भएको छ होइन। जस्तै इक्जाम्पलको लागि यहाँनिर मैले यता ट्रेनिङ सेन्टरबाट चाहिँ सामाखुसीसम्म जानु पऱ्यो भनेर मैले एउटा गुगल म्यापमा खोजेँ है। त्यसपछि उसले मलाई तिनवटा रुट देखायो, यो यो बाटो जान मिल्छ होइन, यसरी चाहिँ जानु भनेर उसले मलाई देखायो है। त्यसपछि अब त्यो तिनवटा मध्ये पनि होइन, यो जुन डार्क ब्लू कलर आइरहेको छ यो चाहिँ बेस्ट रुट हो भनेर उसले मलाई सजेस्ट गर्यो। अब उसलाई कसरी थाहा भयो, पहिलो कुरा उसलाई कसरी थाहा भयो यो चाहिँ बेस्ट रुट हो भनेर होइन। त्यसपछि अब बेस्ट रुटमै पनि हेर्नुहोस् तपाईँहरूले, यहाँनिर रातो कलरको येलो कलरको कुराहरू आइरहेछ है। सो रातो कलर येलो कलर आइरहेछ। अब यो रातो कलर के भनेर आएको त, म यहाँबाट निस्केको पनि छैन, उसले मलाई लाइभ फिड दिइरहेछ कि यो एरियामा चाहिँ करेन्टली जाम भइरहेछ भनेर त्यो रातो कलरले त्यही भनिरहेछ हो। रातो भनेको धेरै जाम, हाम्रो येलो भनेको थोरै थोरै जाम है। सो त्यसरी चाहिँ जाम भइरहेछ है भनेर उसले भनिरहेछ हामीलाई है। सो म यहाँबाट निस्केको पनि छैन, अब म यहीँ बसेर डिसाइड गर्न सक्छु कि त्यहाँ धेरै जाम छ भने म अर्को बाटो चुज गर्छु नि त होइन। उसलाई सजेस्ट त गर्यो यो बाटो बेस्ट छ भनेर, तर यहाँनिर जाम छ है पनि उसले भनिदिएको छ कि है। सो त्यो सेन्समा चाहिँ हामीसँग चाहिँ यसरी एआईले चाहिँ ब्याकग्राउन्डमा अलरेडी काम गरिरहेको छ। अब उसलाई जाम छ भनेर चाहिँ कसो थाहा भयो त होइन, अहिले लाइभ अपडेटमा यहाँनिर जाम छ भने कसो थाहा भयो? जस्तै इक्जाम्पलको लागि कोटेश्वरमा जाम हुन्छ नै होइन। अब त्यहाँनिर कसरी डिटेक्ट गर्छ भन्दाखेरि उसले होइन सयौँ मान्छे हो, सयौँ मान्छे हाइवेको रोडमा एकैचोटि जम्मा भएको छ र बिस्तारै मुभ भइरहेको छ, किनभने हरेकसँग स्मार्टफोन छ, स्मार्टफोनमा जिपिएस छ। सो जिपिएस ट्र्याक गरेर उसले त्यो मोबाइलहरू अथवा मान्छेहरू चाहिँ कति फास्ट स्पिडमा चाहिँ मुभ भइरहेछ भनेर उसले डिटेक्ट गर्छ। अनि त्यसैलाई क्यालकुलेट गरेर उसले हामीलाई प्रिडिक्सन गरेर दिन्छ क्या हामीलाई रिजल्ट हो। भनेपछि भित्र त अलरेडी एआई त कति अगाडिदेखि रहेछ त होइन, यहाँ पनि हामी एक्चुअली एआईबाट घेरिरहेछौँ यसरी पनि है। त्यसरी नै गुगल सर्चहरू गर्दाखेरि मैले how to लेखेँ, what is लेख्ने बित्तिकै त्यहाँ सजेसन आउनु थाल्छ। अब त्यो सजेसन पनि कसरी आउँछ, तपाईँको फिल्ड के हो, तपाईँको इन्ट्रेस्ट के हो, तपाईँले जानेको छ, गुगलले तपाईँहरूलाई चिनेको छ, हामी सबैलाई चिनेको छ एक्चुअली होइन। एक्चुअली के भन्छ भन्दाखेरि गुगललाई मेरो बारेमा मलाई भन्दा बढी थाहा छ भन्छ क्या होइन। सो त्यो कुराहरू थाहा छ भनेपछि म कुन चाहिँ फिल्डको हो, मैले के कुराहरू सर्च गर्छु होइन, त्यसको बेसमा उसले सजेसन गर्छ क्या। भनेपछि मैले कतिचोटि त हामीले खोज्नु लागेको कुरा टक्क अलरेडी हुन्छ होइन, अनि टाइपै गर्नु पर्दैन, ए यहीँ रहेछ क्लिक गरेर सक्यो। सो त्यसरी सानो सानो सेकेन्ड मिली सेकेन्डहरू भनौँ न, सेकेन्ड मिली सेकेन्डहरू बचाइरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एक्चुअली धेरै कामहरू इन्हान्स भइरहेछ क्या, हाम्रो कामहरू चाहिँ चाँडो चाँडो भइरहेछ होइन। त्यो भइरहेको थियो पहिलेदेखि नै है, त्यस्तो इस्यु चाहिँ थिएन। च्याट जिपिटी आएपछि के भएको थियो भन्दाखेरि अझ बढी फास्ट भएको मात्रै हो, तर एक्चुअली पहिलेदेखि हामीले टाइमहरू बचाउने काम चाहिँ भइरहेको थियो थोरै थोरै गर्दै है। ल गुगल ट्रान्सलेट मोस्ट प्रोबेबली सबैले नै चलाउनु भएको छ होइन। यहाँ पनि एउटा ल्याङ्ग्वेज र अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नलाई एआई नै युज भइरहेछ हो। सोसियल मिडिया यो त झन् सबैले नै चलाउनु भएको छ, अभियस कुरा हो होइन। फेसबुक, टिकटक, मेनली टिकटक अहिले होइन, टिकटक, युट्युबहरू अथवा युट्युबको सर्चहरू एटलिस्ट होइन। सो यहाँनिर तपाईँले जुन कुरा मन पऱ्यो नि, जस्तो खालको तपाईँलाई इन्ट्रेस्ट लाग्छ नि, त्यस्तै कुराहरू कसरी फिडमा आयो कि है, कहिले याद गर्नुभएको छ यो कुराहरू होइन। जस्तै इक्जाम्पलको लागि मलाई let's चाहिँ युट्युबमा गएर मैले चाहिँ एउटा मोबाइल किन्न मन लागिरहेको थियो होइन, मोबाइलको बारे खोजेँ हो, बेस्ट स्मार्टफोन अन्डर 30,000 भनेर मैले खोजेँ है। अब खोज्दाखेरि त अभियसली युट्युबमा त मेरो मोबाइलवाला रिलेटेड भिडियोहरू त आउने नै भइहाल्यो होइन। त्यसपछि मैले त्यो युट्युबलाई रिफ्रेस गरेँ भने त्यहाँनिर के, हजुर अनिलजीको केही क्वेसन हो? ओके, मिस्टेक लेख्नु भएको होला। ओके, सो युट्युबमा चाहिँ मैले अब मोबाइल रिलेटेड खोजेँ, त्यसपछि रिफ्रेस गरेँ भने त्यहाँनिर मलाई अब मोबाइल रिलेटेडै भिडियोहरू आउनु थाल्छ, जस्तै रिभ्यू भिडियोहरू आउला, अनबक्सिङ भिडियोहरू आउला होइन, अफर भिडियोहरू आउला हो, त्यस्तो भिडियोहरू मात्रै आउनु थाल्छ कि। युट्युबमा त आयो ठिक छ होइन, मैले युट्युबमा खोजेको हो, युट्युबमा आयो ठिक छ। अनि त्यसपछि एकछिनपछि मैले फेसबुकहरू चलाउन थालेँ, टिकटकहरू चलाउन थालेँ, त्यहाँ पनि मेरो मोबाइलकै एड आउन थाल्छ, दराजको एडहरू आउन थाल्छ क्या, होइन? त्यो कहिले कतिजना नोटिस गर्नुभएको छ है? सो भित्रभित्र एक्चुली रिकमेन्डेसन सिस्टम भन्ने एआई हुन्छ, त्यसले चाहिँ पुरै सिस्टमले हामीलाई रिकमेन्ड गरेर हुन्छ कि यो मान्छेले चाहिँ यो कुरा खोजिरहेछ, यो कुरा चाहिँ मन पराउँछ, अथवा यो भिडियो हेरिरहेछ, यो भिडियो चाहिँ तपाईँले 5 सेकेन्ड हेऱ्यो कि 10 सेकेन्ड हेऱ्यो कि 1 मिनट हेऱ्यो कि कति हेऱ्यो होइन, त्यसले पनि फरक पर्छ कि कस्तो भिडियोमा उसले इन्ट्रेस्ट देखाएको छ भनेर। त्यस्तै त्यस्तै भिडियो फिडहरू आउन थाल्छ कि है, हाम्रो पोस्टहरूको फिडहरू आउन थाल्छ होइन, जुन कुरा लाइक गर्यो नि हो त्यस्तै फिडहरू आउन थाल्छ। जस्तै इमेजिन गर्नुहोस् होइन, साथीको कम्पनी हो भनेर मैले लाइक थोकिदिएँ, अब साथीकै कम्पनीको पोस्टहरू अथवा त्यस्तै त्यस्तै रिलेटेड पोस्टहरू चाहिँ आउन थाल्छ कि धेरै फिडमा होइन। सो यो रिकमेन्डेसन सिस्टमले गर्दाखेरि नै के हुन्छ, 5 मिनट यसो फेसबुक चलाउँछु नि भनेर बस्छौँ, टिकटक चलाउँछु भनेर बस्छौँ, कहिले 1 घन्टा गयो थाहा नै हुँदैन होइन। किनभने मन परेकै भिडियो जति स्क्रोल गरे नि आएको आइ गर्छ, सकिने होइन होइन। जति स्क्रोल गरे नि आफूलाई मनपर्ने चिज आइरहेछ, स्क्रोल गऱ्यो हेऱ्यो, स्क्रोल गऱ्यो हेऱ्यो है, पुरै इन्गेज होइन। यो कुराहरू भइरहेछ एक्चुअली भित्रभित्र एआईले गर्दाखेरि है। अभियसली यो बनाएको त अब हामीलाई हेल्प गर्नलाई भनेरै बनाएको हो, तर ओभर युज भएपछि, जुन कुराको पनि ओभर युज भएपछि के हुन्छ, त्यसको नराम्रो पाटो पनि निस्किन्छ है, त्यही मात्र भएको है। अब यतिसम्म एडभान्स भइसकेको छ कि अहिले होइन, तपाईँहरूले केही कुरा खोज्नु पनि पर्दैन क्या एक्चुअली है। भन्न खोजेको जस्तै एउटा सिनेरियो लिउँ, म चाहिँ let's say एकदम लाइफमा टेन्सन परिरहेको थियो होइन, अनि साथीसँग चाहिँ चिया गफमा चाहिँ दुःख सुख पोख्न थालेँ आफ्नो है, गएँ दुःख सुख पोखेँ होइन। त्यसपछि त्यहाँनिर जस्ट दुःख सुख कुराहरू गरिरहेको थिएँ, मोबाइल मेरो साइडमै थियो, मोबाइल चलाएको पनि छैन है त, त्यसरी राखिरहेको थियो। अनि घर गएर मोबाइल चलाएँ भने अब मलाई मोटिभेसनल कोटहरू आउनु थाल्छ कि, कतिजनाले नोटिस गर्नुभएको छ यो कुराहरू है। सो हाम्रो डिभाइसहरूले एक्चुली हामीले 24/7 सुनिरहेको हुन्छ कि होइन। अब यो किन हुन्छ, यसको पनि रिजन छ अभियसली, किन जति पनि हामी एप्लिकेसन चलाउँछौँ होइन, जब इन्स्टल गर्छौँ नि, tick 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 tick, terms and condition okay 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 सक्यो, कसैले पनि पढ्दैन त्यो, त्यहाँ टर्म्स एन्ड कन्डिसन प्रपरली लेखेको हुन्छ, यस्तो यस्तो चाहिँ एक्सेस हुन्छ है भनेर होइन। हामीले कसैले पढ्दैनौँ, अभियसली पढ्ने कुरा पनि आउँदैन, त्यत्रो 15-16 पेजको सयौँ पेज हुन्छ कुनै कुनै त होइन, कसले पढ्छ त्यो होइन। सो टिक लगाइदियो सक्यो टाइपको हुन्छ। भनेपछि गुगलसँग, युट्युबसँग, फेसबुकसँग तपाईँहरूको कति एक्सेस छ क्या है, जुन हामीले जानी नजानी दिइरहेछौँ उसलाई। भनेपछि त्यो कुराहरू हाम्रो लाइफमा हामीले भइरहेको घटनाहरू सबै उसलाई क्याप्चर गरिरहेछ, त्यसको बेसमा भित्र एआईले रिकमेन्डेसन सिस्टमले काम गर्छ र त्यही अनुसार हामीलाई फिडहरू दिइरहेको हुन्छ कि है। सो यो कुराहरू अलरेडी भइरहेको छ एआईले गर्दा, त्यो पनि धेरै अगाडि, च्याट जिपिटी आउनुभन्दा धेरै अगाडिदेखिको कुरा हो यिनीहरू है त। ल अब यति समय भन्दाखेरि अब मैले किन यो इक्जाम्पलहरू दिएँ त भन्दाखेरि यहाँनिर क्वेसन आउँछ फेरि, एआईले सबैको जब खान्छ त भन्ने कुरा होइन। एआई त एक्चुअली 5 वर्ष 10 वर्ष अगाडिदेखि थियो नि त होइन, तर अहिलेसम्म कसैको जब खाएको छ त? अब चाहिँ गम्भीर क्वेसन आयो क्या एक्चुअली होइन। एआईले जब खान्छ, एआईले जब खान्छ त भन्यो, तर एआई त त्यही धेरै अगाडिदेखि थियो, जब त खाएको छैन, इन्हान्स गरेको छ छुट्टै कुरा छ, तर जबै त खाएको छैन। भनेपछि यहाँनिर मेन बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि एआईले जब खाने होइन कि है। सो यहाँनिर वर्ल्ड इकोनोमिक फोरमले के भनेको छ भन्दाखेरि AI fundamentally restructures works feature त के, काम गर्ने तरिकालाई चाहिँ चेन्ज गर्छ भनिरहेको छ क्या उसले होइन। एआई इन्हान्सेस, मान्छेलाई इन्हान्स गर्छ, जसरी हामीलाई 5 वर्ष 10 वर्ष अगाडिदेखि इन्हान्स गरिरहेको थियो, जो स्प्याम मेल आयो हामीले हेर्नै पर्दैन, उसले आफै डिटेक्ट हानिदियो होइन। फेसबुकमा के खोज्नु पर्यो उसले रिकमेन्डेसनहरू दियो होइन। हो त्यसरी चाहिँ हामीलाई इन्हान्स गरिरहेछ होइन। केही कुरा सर्च गर्नु पऱ्यो, टाइप गर्नु नपर्ने गरी उसले सजेसन गरिदियो, यसो त्यसरी इन्हान्स गरिरहेछ क्या हामीलाई है। Not replace human labour, हाम्रो कामलाई रिप्लेस गर्ने होइन कि उसले इन्हान्स चाहिँ गर्छ होइन। जब जान्छ नजाने होइन, हेर्नु है त यहाँ के भनेको छ, रफली 92 million roles will be displayed। 92 million roles भनेको धेरै हो है, त्यति धेरै जब जान्छ भनिरहेको छ कि। तर मेन कुरा बुझ्नुपर्ने कुरा के छ त, 170 million new position will be created होइन। 92 मिलियन जान्छ, जाने जान्छ ठिक छ, तर 170 मिलियन नयाँ जबहरू क्रिएट हुन्छ कि, नयाँ जबहरू क्रिएट हुनेवाला छ होइन। अनि यो चाहिँ कुराहरू 2030 भित्रमा हुन्छ भनेर छ कि। सो 2030 भित्र एक्चुअली भन्ने हो भने 92 मिलियन जान्छ भन्दा पनि 170 मिलियन नयाँ जब खुल्छ भनेर चाहिँ बुझ्नु पऱ्यो हामीले होइन। तर यो सँगै एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि ट्रेनिङ मस्ट गो अन, हामीले चाहिँ नयाँ नयाँ कुरा आइरहन्छ होइन। एआईको कुरामा, एआईको फिल्ड हो, एकदम चाँडो चाँडो अपडेट आउँछ। तपाईँको एक हप्तामा एक हप्तापछि हेर्नुभयो भने कति कुरा अपडेट आइरहेको हुन्छ। अहिले त पुरै हाम्रो ठुल्ठुलो यो एआई कम्पनीहरूको कम्पिटिसन चलिरहेको छ कि उसले राम्रो दिन्छ कि उसले राम्रो दिन्छ भनेर होइन। त्यो हिसाबमा चाहिँ यति चाँडो चाँडो अपडेट आउँछ कि अब हामी आफै एज अ ट्रेनरै यता हामी डे टु डे एआईसँग काम गरिराख्ने मान्छेहरू नै होइन, त्यो युज त भइरहेको हुँदैन क्या नयाँ अपडेटसँग। आज अपडेट आयो ल कहिले हेर्ने जस्तो हुन्छ कि, यति धेरै कुरा छ क्या अहिले। त्यही भएर ट्रेनिङ मस्ट गो अन भन्नुको रिजन के हो त, एआईले चाहिँ काम गरिरहन्छ, नयाँ नयाँ अपडेट आइरहन्छ, आफूले पनि त्यही अनुसार त्यो आफ्नो फिल्ड अनुसारको, सबै एआई त सिकेर साध्य पनि छैन होइन, यति धेरै कुरा छ है। आफ्नो फिल्ड अनुसारको चाहिँ त्यो एआईहरू चाहिँ सिक्दै जानुपर्ने हुन्छ भन्ने कुरा हो है त। ओके, सो यो चाहिँ हाम्रो वर्ल्ड इकोनोमिक फोरमले भनेको छ है। अब यो चाहिँ हाम्रो तर यसरी जुन एआईले जब खाने कुराहरू छ अथवा सबैको जब खाने कुराहरू छ होइन, यो चाहिँ फर्स्ट टाइम भएको होइन क्या एक्चुअली है। This is not the first time. जस्तै यहाँनिर धेरै अगाडि 1700 1800को एरियातिर होइन, यहाँनिर इन्डस्ट्रियल रिभोल्युसन भनेर आयो होइन। त्यहाँनिर के भयो त, त्यति बेलासम्म मान्छेहरूले पुरै हातैले काम गर्थ्यो, मसल पावरको बेसमा काम गर्थ्यो होइन। त्यसपछि मेसिन आउनु थाल्यो, स्टिम इन्जिनहरू आउनु थाल्यो, हाम्रो इन्टरनल कम्बुसन इन्जिनहरू आउनु थाल्यो हो। त्यसपछि के भयो, मान्छेलाई के लाग्यो, ओहो ल मेरो काम त खाइदियो यसले होइन, मेसिन आयो मेसिनले खाइदियो जस्तो लाग्यो। तर त्यस्तो मेसिनले खाएको हो त होइन नि त। एक्चुअली के भयो त, त्यहाँनिर नयाँ जब क्रिएट भयो कि के हो त, मान्छेले अब मसल पावर युज गर्नु परेन क्या, ब्रेन पावर युज गरेर पुग्यो भनेको मेसिन चलाउन सिक्नु पऱ्यो क्या अब होइन। सो काम गर्ने तरिका फेऱ्यो कि त्यसले गर्दाखेरि के भयो त, जब मेसिन आयो त्यसले गर्दाखेरि के भयो, प्रोडक्टिभिटी एक्सप्लोड भयो कि, किनभने चाँडो चाँडो काम हुन थाल्यो नि त होइन, पावरफुल काम हुन थाल्यो है। त्यसपछि इन्टायर जब क्याटेगोरी भ्यानिस, पुरानो जो हातैले गर्नुपर्ने कुराहरू चाहिँ भ्यानिस हुन थाल्यो, नयाँ नयाँ कामहरू चाहिँ क्रिएट हुन थाल्यो। सो त्यही कुरा रिपिट भइरहेछ एक्चुअली है। सेम जब इलेक्ट्रिसिटी आयो त्यही नै रिभोल्युसन भएको हो होइन, सबैलाई चाहिँ एउटा इन्भिजिबल फोर्सले चाहिँ पावर गरिरहेछ होइन, बत्तीलाई पावर गरिरहेछ हो, सबैलाई त्यही चाहियो। हरेक मेसिनहरू अब पेट्रोल इन्जिन डिजेल इन्जिन भन्दा पनि बिस्तारै इलेक्ट्रिकल मोटरहरूतिर जान थाल्यो होइन। सो त्यही अनुसार इन्डस्ट्रीहरू बिल्ड हुन थाल्यो है। त्यति बेला पनि रिभोल्युसन आएको, त्यति बेला पनि मान्छेहरू लाग्यो होला अभियसली, ल यसले त मेरो जब खाइदियो भनेर होइन। त्यसपछि इन्टरनेटको एरा आयो हो, इन्टरनेटको एरामा पनि त्यही हो होइन। इन्टरनेट आउने बित्तिकै संसार कनेक्ट भयो कि अब होइन। पहिलासम्म आफ्नै लोकल एरियामा सामानहरू बेच्नु पर्थ्यो, इन्टरनेट आयो ल संसारभर बेच्न पाइयो होइन। रातों रात त्यहाँ नयाँ नयाँ कम्पनीहरू बन्न थाल्यो, ओल्ड जाइन्ट कम्पनीहरू होइन, जसले चाहिँ ए यो इन्टरनेटले केही पनि गर्न सक्दैन भनेर बस्यो, डुब्यो है। सो चेन्ज अप्नाउनु पऱ्यो मेन कुरा है, चेन्जलाई चाहिँ हामीले इग्नोर गर्नु भएन भन्ने कुरा यहाँबाट आएको छ है। जस्तै इक्जाम्पलको लागि तपाईँले सुन्नुभयो होला नोकिया होइन, नोकियाले जब एन्ड्रोइड आएको थियो सबैले एन्ड्रोइड चाहिँ अप्नायो क्या, गुगलले एन्ड्रोइड बनायो, एन्ड्रोइड चाहिँ हामी युज गर्छौँ, स्मार्टफोनमा युज गर्छौँ भनेर राख्यो होइन। त्यसपछि नोकियाले चाहिँ के भयो, हामी आफ्नै ओएस बनाउँछौँ भनेर लागि पऱ्यो, डुब्यो होइन। ब्ल्याकबेरी भन्ने एकदम एकदम यो हाम्रो प्रोफेसनल के भन्छ, प्रोफेसनल मान्छेहरूले मात्रै चलाउने खालको एकदम हाइफाई फ्ल्यागसिप मोडल भन्छ नि होइन, फ्ल्यागसिप स्मार्टफोनहरू हो, त्यस्तो थियो। त्यति बेला उसले के गर्यो, सबै किबोर्ड भएकोवाला मोबाइल निकालिसक्यो उसले ब्ल्याकबेरीले हो। त्यसपछि आइफोन आयो, टच स्क्रिन होइन। अनि उसले के गर्यो, ए यो त कसले चलाउँछ भनिरहेको थियो कि होइन। त्यसपछि डुब्यो, किनभने आजकल जति पनि स्मार्टफोन हेर्नुहोस् त सब टच प्याड है। सो त्यही कुरा धेरैचोटि भएको छ त्यस्तो कुराहरू होइन। जसले चाहिँ चेन्ज अप्नाउन सकेन त्यो डुबेको छ। जस्तै हाम्रो ब्लकबस्टर भन्ने थियो पहिला होइन, सिडी डिभिडीहरू बेच्थ्यो, नेटफ्लिक्स आयो, नेटफ्लिक्स एकदम सानो कम्पनी थियो हो। त्यसपछि नेटफ्लिक्सले आफैले आफूलाई बेच्न गएको थियो ब्लकबस्टरका, हामीलाई किन्नुहोस्, अब मान्छेहरूले सिडी होइन अनलाइनमा हेर्छ भनेर। ब्लकबस्टरले के भन्यो, उनीहरूको बिजनेस चकाचक चलिरहेको थियो होइन, ए कसले अनलाइन हेर्छ, सिडीमै हेर्ने हो मान्छेहरूले भनेर किनेन, अहिले ब्लकबस्टर छैन है, डुबिसक्यो। अहिले पुरै नेटफ्लिक्स कहाँ पुगिसक्यो, बिलियन डलरको कम्पनी भइसक्यो है। सो त्यो कुराहरू चाहिँ भइरहेछ, यस्तो हिस्ट्रीहरू चाहिँ रिपिट भइरहेको हुन्छ है त। ओके, अब मेन यो अहिलेसम्मको मैले जति पनि भने त्यसकोबाट थिम के छ त अथवा कन्क्लुजन के छ त, it's not AI that will take your job, it's the people who use AI है त। यो चाहिँ एकदम बुझ्नुपर्ने कुरा के छ है। एआईले चाहिँ जब खाने होइन, एआई चलाउन जानेर जसले चाहिँ आउँछ नि होइन, अब म चाहिँ यसले मलाई चाहिँ यो काममा चाहिँ एआई युज गर्न आउँछ भनेर आउँछ नि, उसले चाहिँ तपाईँको जब खान्छ कि, त्यो चाहिँ ग्यारेन्टी हो फेरि होइन। जब जाने भनेको एआईले होइन, एआई जानेको मान्छेले चाहिँ तपाईँको जब खाने हो है त। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। ल अब यति सबै भनिसकेँ होइन। यति सबै भन्दाखेरि यहाँनिर तपाईँलाई के लाग्यो, एआई भनेको के हो अहिलेसम्ममा है त? तपाईँहरूले अलरेडी एआई बुझ्नु भएको छ भने यसो एन्सर गरिदिनुहोस् होइन, नत्र चाहिँ अभियसली म एन्सर त गर्ने हाल्छु। एटलिस्ट तपाईँहरूकोबाट केही सुनौँ न छ भने चाहिँ है त। एनिवन माइक अनम्युट गरेर बोल्नु भयो भने हुन्छ अथवा च्याटमा लेख्नु भयो भने हुन्छ है त। ओके ओके ओके, ल I think छैन जस्तो लाग्यो। ल ठिकै छ, नो प्रब्लम, म भनिदिन्छु। सो यहाँनिर एउटा क्वेसन है त, is AI a brain कतिजनालाई लाग्छ तपाईँहरूमध्ये सर म्यामहरूलाई होइन, एआईको आफ्नो दिमाग हुन्छ भनेर कतिजना सर म्यामहरूलाई लाग्छ? ल एकचोटि ह्यान्ड रेज गरिदिनु होला। एआईको आफ्नो दिमाग किनभने आर्टिफिसियल इन्टेलिजेन्स हो होइन, नयाँ नयाँ कुराहरू सोच्न पनि सक्छ उसले होइन, जेनेरेट पनि गर्न सक्छ हो, सोचेर त गरे होला नि, मैले केही काम दिएँ भने उसले मिल्ने गरी गरिरहेछ, सोचेर त गरे होला भने चाहिँ उसको दिमाग छ त भन्ने कुरा आउँछ कि है। सो यसको एन्सर चाहिँ के हुन्छ हाम्रो, म धेरै टाइम चाहिँ लिइनँ है, अब तपाईँले रेस्पोन्स गर्नु भएन। सो नो है त, एआईको आफ्नो ब्रेन भन्ने के पनि हुँदैन एक्चुली है। उसको के हुन्छ, एउटा प्याटर्न रिकग्निसन सिस्टम भन्ने हुन्छ कि, उसले जस्ट प्याटर्न पत्ता लगाउने हो, कुनै काम दियो भने कामको प्याटर्न पत्ता लगाउँछ र त्यही अनुसार उसले रिजल्ट दिने हो है। त्यही भएर एआईले जब एन्सर दिन्छ नि, उसले प्रोभाबिलिटीमा एन्सर दिन्छ, म चाहिँ 80% स्योर छु, 90% स्योर छु, 95% स्योर छु, 99% स्योर छु भन्छ। त्यसरी प्रोभाबिलिटीमा उसले एन्सर दिन्छ कि जहिले पनि है। यो चाहिँ करेक्टै छ भनेर उसले कहिले पनि भन्दैन, आजकलकोले भन्छ, तर त्यो चाहिँ एक्चुली अझ पनि प्रेडिक्सनै हो है। ल, अब यो सबै कुरा भन्ने गर्दाखेरि होइन, मैले अघिदेखि त्यत्रो कुराहरू भने, यो मान्छे को बोलिरहेको छ पनि थाहा छैन होइन, एआई जानेको मान्छे पो हो कि थाहा छैन होइन। त्यसको लागि चाहिँ मैले बिचमा आफ्नो एउटा सानो इन्ट्रोडक्सन हालेको छु। सो मेरो नाम गोपाल केसी, मेरो प्रोफेसनको चाहिँ आइटीमै हो एक्चुली होइन, as a senior software developer काम गरिरहेको छु अझ पनि, 7+ इयर्स भइसक्यो एक्चुली होइन। अनि मेरो आइटीभित्र पनि अभियसली मल्टिपल फिल्ड हुन्छ, त्यसमध्ये पनि मेरो आफ्नै एक्सपर्टिज चाहिँ एआई र अटोमेसनै हो है। एआई र अटोमेसनै काम गर्न थालेको 7 वर्षभन्दा बढी भइसक्यो। पहिला हामी एआई बनाउँथ्यौँ, आजकल एआईले हाम्रो कोड लेख्छ, त्यति मात्र चेन्ज भएको होइन। सो हाम्रो पनि फिल्डमा एआई छिरेको छ अभियसली है। तपाईँले कतिको सुन्नुभएको छ, एआईले वेबसाइटै बनाइदियो होइन, कोडै गरिदियो, गरिदिन्छ, मजाले गरिदिन्छ। मैले कति गरेको छु अहिले होइन, युज गर्नै पर्छ, चेन्ज गरेँ हामीले त्यो चेन्ज अप्नाएनौँ भने मेरो पनि जब जान्छ अभियसली है। त्यो सँगसँगै जुन ट्रेनिङ इन्स्टिट्युटबाट तपाईँहरू यता जोइन गर्नुभएको छ, त्यो ट्रेनिङ इन्स्टिट्युटको फाउन्डर र सिइओ पनि म आफै नै हो है। सो यो होल हाम्रो एआई फर एभ्री वानको सेसन छ, त्यो पनि म आफै नै लिन्छु तपाईँहरूको लागि, किनभने मेरो आफ्नै फिल्ड हो है। ल, यसमा अगाडि बढौँ। ओके, अब यो बाहेक अर्को चाहिँ हाम्रो मैले यसरी वर्कसपहरू पनि लिइरहेको हुन्छु होइन, कलेजको टिचरहरूको लागि, यो अर्गनाइजेसनहरूको लागि, कर्पोरेट ट्रेनिङहरूको लागि, सबैलाई एआई फर एभ्री वानमै हामीले चाहिँ वर्कसपहरू, क्लासेसहरू लिइरहेको हुन्छौँ है। यो चाहिँ सानो फोटोहरू भयो होइन। रिसेन्टली यता हाम्रो चौधरी ग्रुपमा पनि म गएर आएको थिएँ है, चौधरी ग्रुपमा पनि यो हाम्रो एआईको ट्रेनिङहरू दिएर आएको थिएँ मैले होइन। अनि यिनीहरू नै फोटोहरू नै हो है त। अब यो धेरै भइसक्यो एक्चुली, 15-20वटै अर्गनाइजेसनहरूमा गइसक्यो होला मैले सायद है, अहिलेसम्म सबै चाहिँ फोटो छैन यसमा। एनिवे त्यो छोडिदिउँ ल। ओके, अब चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको बारे थोरै बुझौँ, धेरै त भोलि हाम्रो मेरो एक्चुअल क्लास भोलिबाट सुरु हुने हो, आज त ओरिएन्टेसन मात्रै हो, सो थोरै थोरै राखेको छु। सो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ अब के हो त एक्चुली है त? आर्टिफिसियल इन्टेलिजेन्स भनेको teaching a machine to think and act like a human। एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि हामी यसमा भित्र पुरै एआई भनेको कोड हुन्छ, अल्गोरिदम हुन्छ होइन, त्यसमा गइरहेको छैनौँ, एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझाउँदैछु म। मेसिनलाई, कुनै एउटा मेसिनलाई हामीले सोच्न र हामी मान्छे जस्तै एक्ट गर्न सिकाउनेछौँ। सोच्ने भनेर फेरि उसले हामीले मान्छे जस्तै सोच्ने होइन है, उसले प्याटर्न पत्ता लगाउने, अघि नै भने जस्तै प्याटर्नको बेसमा उसले सोच्ने हो अनि हामीले जस्तै एक्ट गर्न सक्ने हो है। त्यसको लागि चाहिँ हामीले उसलाई सिकाउँछौँ, सिकाउने भनेको ट्रेन गर्ने भन्छौँ हामी एआईलाई हो, त्यसैलाई नै हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ है। एकदम सिम्पल ल्याङ्ग्वेज हो। ओके, सो अब सानो एउटा भिडियो हालेको छु, बिचबिचमा अलिकति बोरिङ नहोस् भनेर होइन, यो चाहिँ एआईले चाहिँ हामी कहाँ पुगिसक्यौँ भनेर पनि हो एक्चुली है। ल, चाहिँ प्ले गर्न चाहेँ।
So, we're gonna have an astrophysicist in the family.
Actually, I have to write this paper. Will you help me?
Let's take a closer look. What part of the solar system are we talking about?
Saturn.
If you were taking astrophysics, you could study in the metaverse.
Did you know the rings are made up of billions of icy particles?
Really?
Look at this.
You're ready to do that paper now, right?
Yeah.
In the metaverse, you'll be able to teleport not just to any place, but any time as well. Ancient Rome. Imagine standing on the streets, hearing the sounds, visiting the markets, to get a sense of the rhythm of life over 2,000 years ago. Imagine learning how the Forum was built by actually seeing the Forum get built right in front of you.
Okay, अब यो भिडियोमा चाहिँ दुईवटा कुरा छ एक्चुली। यसमा चाहिँ हाम्रो एआर भिआर टेक्नोलोजी भन्छौँ। फर्स्ट पार्ट चाहिँ एआरवाला हो, अनि पछाडिको पार्ट चाहिँ हाम्रो भिआरवाला हो है। सो त्यसरी चाहिँ हाम्रो दुईवटा टेक्नोलोजी छ जुन चाहिँ एआईकै बेसमा बनेको छ एक्चुअली है। सो यहाँनिर के भइरहेछ त, जस्तै इक्जाम्पल होइन, अब कुनै एउटा स्टुडेन्टलाई मैले सोलर सिस्टमको बारेमा सिकाउनु पर्यो। अहिलेसम्म हामी कसरी सिकाउँछौँ? बुकमा, बुकको बेसमा, बुकमा जुन फोटो छापेको छ, जुन डिटेल लेखाएको छ त्यसको बेसमा हो। तर एआर टेक्नोलोजी आएपछि के भयो त, उसले जस्ट एउटा डिभाइस लगायो होइन, यो केसमा चाहिँ उसले चस्मा लगाइरहेछ, मेटा ग्लासेस भनेर लगाइरहेछ हो। त्यसपछि उसकै अगाडि त्यो पुरै सोलर सिस्टम देखिन्छ क्या। अब त्यहाँनिर होइन, एउटा स्टुडेन्टको अगाडि सोलर सिस्टम देखिन्छ। अब मैले सोलर सिस्टमको बारे उसलाई फिल गराएर है त, विथ फिलिङ पढाउनु पऱ्यो भने उसलाई चाँडो बुझ्ने पनि भयो एक तरिकाबाट त होइन। पढाउनु पऱ्यो भने त्यसरी मैले एआर टेक्नोलोजीहरू युज गर्न सक्छु है। यो जस्ट एजुकेसनको सेक्टरमा, तपाईँले एजुकेसन बाहेक धेरै कुरामा एआर अलरेडी युज भइरहेको छ है। जस्तो तपाईँले आजकल कस्तो हुन्छ भन्दाखेरि कहीँ टुर जाँदैछौँ रे होइन, अनि एउटा त्यहाँनिर होटल बुक गर्नु पऱ्यो। अब होटल कस्तो छ भनेर हेर्नु पऱ्यो कि, अब तपाईँ त्यहाँ गएको पनि छैन होइन, त्यहाँको होटल कस्तो छ भनेर फिल लिनु पऱ्यो, फोटो मात्र होइन कि, फोटोमा मात्र हेरेर होइन कि फिलै लिनु पऱ्यो। त्यसो के भन्छ, होटलको चाहिँ सिमुलेसन गरेर पुरै एआर टेक्नोलोजी बनाएको छ, अनि तपाईँ टक्क त्यो ग्लास लाउनुहुन्छ, त्यसपछि तपाईँ त्यो होटलको टुर गर्नुहुन्छ त्यहीँ घरै बसी बसी होइन। सो त्यहाँ पुग्नु अगाडि तपाईँले होटल कस्तो छ भनेर सबै हेर्न मिल्छ क्या है। त्यो कुराहरू चाहिँ आइसकेको छ अलरेडी टेक्नोलोजीहरू है। यो हाम्रो एआरको कुरा भयो है। त्यसपछि अर्को छ पछाडिको पार्ट भिआरवाला। सो भिआरमा के हुन्छ त, हाम्रो भिआरमा चाहिँ हामी आफै चाहिँ एउटा सिमुलेसनभित्र छिर्छौँ, सिमुलेटेड वर्ल्डमा छिर्छौँ। जस्तै इक्जाम्पल त्यहाँनिर एउटा रोमभित्र छिरिरहेको छ होइन। अरू तपाईँलाई त्यसले चाहिँ नेपालीकै इक्जाम्पल दिउँ, पृथ्वीनारायण शाहले चाहिँ त्यति बेला होइन नेपाल एकीकरण गर्दाखेरि कस्तो थियो इन्भाइरोमेन्ट, त्यति बेलाको हावभाव होइन, कन्डिसन कस्तो थियो भनेर हेर्न मन लाग्यो भने त्यो त पास्टमा त जान त सकिँदैन, रियालिटी हो। तर सिमुलेसन त पाउन सक्यो नि त, त्यहाँ गएर फिल त लिन सक्यो नि त, यस्तो चाहिँ भएको थियो रहेछ, यस्तो चाहिँ भनेको थियो रहेछ भनेर बुझ्नको लागि होइन। हो, त्यो कुराहरू चाहिँ एआईले पोसिबल गरेको छ क्या एक्चुअली है। ल ओके, अब एआईको बारे बुझ्नको लागि तिनवटा कन्सेप्ट बुझे पुग्छ, तिनवटा स्टेप बुझे पुग्छ एक्चुअली होइन। सबैभन्दा फर्स्टमा चाहिँ एआईलाई हामी सिकाउँछौँ, एआईलाई सिकाउँछौँ, सिकाउनु पर्छ है त, ट्रेनिङ दिनुपर्छ। त्यसपछि उसले आफ्नो लेभलमा उसले एनालाइज गरेर त्यहाँनिर प्याटर्नहरू पत्ता लगाएर बुझ्ने कुरा बुझ्छ उसले, अन्डरस्ट्यान्डिङको पार्ट हुन्छ हो। त्यसपछि त्यो बुझिसकेपछि ऊ एक लेभलको रेडी भयो होइन। अनि मैले उसलाई कुनै नयाँ प्रब्लम दिन्छु र उसले सल्भ गर्न खोज्छ। अब त्यो सल्भ गरेको कुरा राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, अथवा प्रोबेबिलिटीमा एन्सर दिन्छ। मैले अघि नै पनि भने हो, उसको चाहिँ 70%, 80%, 90% कति प्रोबेबिलिटी करेक्ट हुनसक्छ हो। उसले रिजल्ट दिन्छ। त्यसपछि म के गर्छु त, एज अ ह्युमन मैले भेरिफाई गर्छु जो चाहिँ साँच्चीकै एन्सर करेक्ट हो कि होइन भनेर हो। त्यसपछि यदि करेक्ट हो भने मैले उसलाई करेक्ट हो भन्छु, उसको कन्फिडेन्स बढ्छ, एआईको कन्फिडेन्स बढ्छ। यदि रङ भयो भने म रङ हो भन्छु, उसले ए यो चाहिँ रङ हुँदो रहेछ भनेर बुझ्छ, अनि फेरि नयाँ तरिका खोज्छ है। सो त्यसरी चाहिँ एआई ट्रेन हुँदै हुँदै जाने हो कि है। भनेपछि यो एक्चुअली एआई धेरै अगाडिदेखि यसरी नै ट्रेन भइरहेको छ होइन। अहिले आएर जस्ट हामीलाई चित्त बुझ्ने एन्सर दिन सक्ने भएको मात्रै हो होइन। धेरै अगाडिदेखि ट्रेन भइरहेछ, प्रोबेबिलिटीमा एन्सर दिइरहेछ है। पहिला 70% करेक्ट एन्सर दिन्थ्यो, अहिले 99% करेक्ट एन्सर दिन्छ, त्यति मात्रै फरक भएको हो है त। ल, अब यसलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले एउटा हाइली स्किल्ड सेल्फ लर्निङ इन्टर्नको रूपमा बुझ्न सक्नुहुन्छ क्या। जस्तै एउटा कुनै सानो एउटा कम्पनी छ होइन, अनि एउटा इन्टर्न मैले हायर गरेँ हो, अनि मैले उसलाई रुल बुक्स, यहाँको केस स्टडीहरू सबै कुरा पढ्न दिएँ, उसले पढ्यो है। उसलाई मैले बेसिकदेखि सानो एबिसीदेखि पढाउनु पर्ने होइन, अभियसली अलिक केही न केही त आउँछ। भनेपछि उसले जस्ट प्याटर्न पत्ता लगायो हो, त्यहाँनिर इन्टरनल प्र्याक्टिस कम्पनीमा के के हुँदो रहेछ, कसरी चाहिँ काम हुँदो रहेछ भन्ने कुरा बुझ्यो है। कस्तो कस्तो केसको कस्तो कस्तो तरिकाबाट सल्भ गर्न सकिन्छ प्रब्लमहरू भनेर उसले बुझ्यो। त्यसपछि उसले बुझिसकेपछि एक लेभल उसको रेडी भइसकेपछि मैले उसलाई क्वेसन सोधेँ र सानो प्रब्लम सल्भ गर्नु दिएँ, उसले सल्भ गर्यो। अब उसले सल्भ गरिसकेपछि त्यो करेक्ट भयो भने म उसलाई ओके गुड यसरी नै हो भनेर भन्छु, उसको कन्फिडेन्स बढ्छ होइन। होइन भने होइन बाबु यसरी होइन, यो तिमीले यहाँनिर रङ गर्यौ, यसरी चाहिँ गर्नुपर्ने थियो भनेर मैले उसलाई सिकाएँ, उसले ए यसरी चाहिँ हुँदो रहेछ भनेर बुझ्छ। सो हुन्छ पनि पार्ट बुझ्छ, हुँदैन पनि पार्ट बुझ्छ। सो त्यसरी आफूले आफूलाई इन्हान्स गर्दै जान्छ एआईले है। त्यही कुरा नै हुने एक्चुअली हाम्रो यो चाहिँ मैले रियल लाइफ इक्जाम्पल दिएँ, त्यसरी नै एआईले पनि काम गर्ने हो है त। ल, अब यहाँनिर मेन क्वेसन आउँछ, should everyone learn AI? जुन अहिले एआईको रिभोल्युसन चलिरहेको छ होइन, यसमा सबैले एआई सिक्नै पर्ने हो त होइन? अब यसको एन्सर तपाईँहरूमध्ये होइन, यदि त कसैले चाहिँ फिजिकल काम गर्नुहुन्छ भने, लेबर काम गर्नुहुन्छ भने चाहिँ होइन है त। हुन त त्यसको लागि पनि अब रोबोटहरू त आउनु थालिसकेको छ अलरेडी होइन, तर नेपालमा रोबोट आउनु त टाइमै लाग्छ होला होइन। सो अहिलेसम्मको लागि चाहिँ होइन, पछि रोबोटहरू आइसकेपछि त त्यो पनि अभियसली हो भन्नुपर्ने केस हुन्छ। अहिले चाहिँ हामी यदि तपाईँ डिजिटल वर्ल्डमा काम गर्नुहुन्छ, कम्प्युटर बेस्ड कामहरू गर्नुहुन्छ भने चाहिँ you must learn के होइन, you must learn AI भइसक्यो है। जस्तै इक्जाम्पलको लागि यदि तपाईँको काम 10 टाइम्सले फास्ट गर्छ भने, अथवा 10 टाइम्स चाहिँ मैले अझ कम राखेको भए 20 टाइम्स, 100 टाइम्स भन्दा नि भइसक्यो। जस्तै इक्जाम्पलको लागि होइन, मैले कोड गर्ने कामहरू पनि एआईले गर्छ आजकल होइन। अनि मैले महिनौँ लगाएर, जुन मैले पहिला एआई नहुँदाखेरि गर्थेँ हो, महिनौँ लगाएर गर्ने काम आजकल उसले 2 घन्टामा गरिदिन्छ क्या, त्यति फास्ट भइसकेको छ। त्यो भनेको त 100 टाइम्स, 200 टाइम्सै भइसक्यो एक्चुली है। सो यदि तपाईँको काम एटलिस्ट 10 टाइम्सले फास्ट हुन्छ होइन, एटलिस्ट 10 टाइम्सले फास्ट हुन्छ भने, अथवा यदि तपाईँलाई कोही पर्सनल एसिस्टेन्स चाहिएको छ जो चाहिँ 24/7 तपाईँको लागि काम गरोस् होइन, तपाईँको 80% काम गरिदियोस्, फेरि सबै त अभियसली गर्दैन होइन, गराए पनि रङ एन्सर दिन्छ, त्यही भएर हामी चाहिँ 80%सम्म चाहिँ काम गर्छ भन्छौँ। सो 80% तपाईँको काम गरिदिन्छ र 24/7 काम गर्छ क्या, दिन रात नभनिकन काम गर्छ, तपाईँलाई थाक्यो पनि भन्दैन, गाह्रो भयो पनि भन्दैन, के भन्छ बिदा चाहियो पनि भन्दैन हो, स्यालेरी चाहियो पनि भन्दैन है। सो त्यस्तो खालको यदि तपाईँलाई एसिस्टेन्ट चाहिएको छ भने यो एआई चाहिँ तपाईँले सिक्नुपर्ने केस आइसकेको छ है। सो अब मेन क्वेसन आउँछ, हामीले एआई सिक्न सक्छौँ त? किनभने मैले अघि नै पनि एआईको बारे थोरै बेसिक कुरा पनि भने, एआई भनेको मेसिनलाई सिकाउने रे होइन, एक्ट लाइक ह्युमन गराउने रे, अल्गोरिदम हुन्छ रे, लर्निङ हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, प्रब्लम सल्भिङ हुन्छ रे, के के हुन्छ हुन्छ। अरू फेरि तपाईँले सुन्नुभयो होला, कोडिङ चाहिन्छ, अल्गोरिदम चाहिन्छ, के के चाहिन्छ, के के चाहिन्छ हो, त्यो क्वेसनहरू हुनसक्छ होइन। तर यो चाहिँ एकदम गलत हो, किनभने हामीले जुन अहिले एआई सिक्न लागिरहेछौँ त्यो एआई बनाउन लागेको होइन कि, एआई अलरेडी रेडी भइसक्यो होइन। जुन एआई बनिसक्यो त्यसको एप्लिकेसनहरू चाहिँ हामी चलाउन खोजिरहेछौँ। अब त्यो एप्लिकेसन भनेको त हामीले नर्मल सोसियल मिडिया चलाए जस्तै हो, फेसबुक चलाए जस्तै, इन्स्टाग्राम चलाए जस्तै, टिकटक चलाए जस्तै हो होइन। यता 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 हुन्छ, इन्टरफेस अलिकति बुझ्ने हो, मजाले काम हुन्छ है। अनि त्यसलाई काम गराउने तरिका चाहिँ बुझ्नुपर्छ, कसरी चाहिँ त्यो टुल्सहरू चाहिँ हामी प्रपर वेमा चलाउने। चलाउनु त जानिन्छ, च्याट जिपिटी तपाईँले 3 वर्ष अगाडि चलाउनु भयो होला अभियसली होइन, तर च्याट जिपिटीभित्र पनि यति धेरै फिचर छ, यति धेरै फिचर छ, त्यो फिचरहरू कहिले नोटिसै गर्नुभएको छैन कि है। हो, त्यो कुराहरू चाहिँ हामी सिक्ने हो है। त्यही भएर एआई चलाउनु केही पनि गाह्रो छैन, मजाले सिक्न सकिन्छ है। So let's step into AI and embrace the future of technology भनेको छौँ होइन। त्यसपछि मेन कुरा आउँछ अब कसरी त सुरु चाहिँ कहाँबाट गर्ने हामीले है। सो यहाँनिर प्रम्प्ट इन्जिनियरिङ भन्ने पार्ट आउँछ है त। सो यो कुरा सिक्नु पऱ्यो, किनभने तपाईँको जति पनि एआई टुल्स छ 90% काम चाहिँ प्रम्प्ट इन्जिनियरिङबाट नै हुने हो है। अब यहाँ फेरि इन्जिनियरिङ भनेर तपाईँ नतर्सिनुहोस् होइन, फेरि किनभने अघि भर्खरै भने इजी छ इजी छ भनेर फेरि इन्जिनियरिङ भन्ने वर्ड आएको छ। अब 4 वर्षको इन्जिनियरिङ पो गर्नुपर्ने, 4 वर्षको होइन, त्यो पो गर्नुपर्ने हो कि जस्तो लाग्न सक्छ है। त्यस्तो चाहिँ केही पनि होइन, जस्ट तपाईँको 2-3 घन्टा टाइम दिनुभयो भने इन्जिनियर बन्नुहुन्छ तपाईँहरू, प्रम्प्ट इन्जिनियर बन्नुहुन्छ। आजकल जब पोस्ट पनि आउँछ, जब भ्याकेन्सी पनि आउँछ, प्रम्प्ट इन्जिनियर चाहियो भनेर होइन। सो अघि नै भनेको नयाँ जब क्रिएट भइसक्यो अलरेडी है। ओके, अब प्रम्प्ट इन्जिनियरिङ भनेको चाहिँ एक्चुली के हो त है? Actually it is a way to talk with AI, एआईसँग हामी कुरा गर्ने तरिका हो है। एआईलाई चाहिँ कसरी इन्स्ट्रक्ट गर्ने भन्ने कुरा। अब अभियसली हामीले नर्मली गर्ने के हो त, write an app leave application for me लेख्ने तरिका अहिलेसम्मको होइन, त्यसरी नै लेख्छौँ क्या एक्चुली है। तर त्यो एक्चुली रङ हो, एकदम ब्याड वे हो। जस्तै इक्जाम्पलको लागि मैले यहाँ एउटा प्रम्प्ट लेखेँ, च्याट जिपिटीमा गएर सोधेँ मैले how to make tea भनेर। अभियसली मलाई चिया बनाउन मन लागिरहेछ, चिया बनाउन आउँदैन होइन, त्यही भएर मैले सोधेँ है। त्यसपछि उसले एन्सर त दिन्छ होइन, जसरी नै एन्सर दिन्छ, जेनेरेटिभ एआई हो। अझ हामी डिटेलमा पढ्छौँ भोलि जेनेरेटिभ एआई भने के हो भनेर। आजलाई चाहिँ यति मात्र बुझौँ कि उसले जेनेरेट गर्न सक्छ है, उसले सरर बुझाइदिन्छ, लेखिदिन्छ। तर यो चाहिँ एउटा ब्याड प्रम्प्ट हो भनेर म भन्छु क्या है त। हामी एआई जानेको मान्छेहरूले चाहिँ यो ब्याड प्रम्प्ट हो भन्छौँ है त, किनभने चिया बनाउनेको राम्रो प्रम्प्ट चाहिँ यो हो कि एक्चुली यति लामो हुन्छ क्या, यति डिटेल लेख्नुपर्छ होइन। अब तपाईँलाई लाग्न सक्छ यति डिटेल त चिया एउटा बनाउने कसले लेख्छ भनेर होइन, अब त्यो सानो इक्जाम्पल हो, त्यही भएर तपाईँलाई नचाहिएको जस्तो लाग्न सक्छ। तर हामी एक्चुली एआईबाट यदि हामीले एक्सपेक्ट गरे अनुसारकै रिजल्ट एकै सर्टमा निकाल्नु पऱ्यो भने चाहिँ हामीले राम्रो प्रम्प्ट दिनै पर्ने हुन्छ र राम्रो प्रम्प्ट यसरी लामो नै हुन्छ होइन। हामी आफै लेख्नु पर्दैन, आजकलको एआई स्मार्ट भइसकेको छ। एक्चुली यति लामो प्रम्प्ट लेखाउने काम पनि एआईले नै गराउँछ हामी एक्चुली होइन। हामी जस्ट थोरै थोरै गाइड मात्र गर्छौँ, एआईले राम्रो प्रम्प्ट पनि लेखिदिन्छ र त्यही राम्रो प्रम्प्ट युज गरेर हामीले है हामीले आफ्नो टास्कहरू पनि कम्प्लिट गर्छौँ है। यो हामी भोलि सिक्छौँ प्रम्प्ट इन्जिनियरिङ कसरी गर्ने, प्रम्प्टिङ कसरी गर्ने भन्ने कुरा त्यति बेला भोलि सिक्छौँ। आजलाई चाहिँ जस्ट तपाईँलाई यति मैले भने कि यस्तो प्रम्प्ट चाहिँ ब्याड प्रम्प्ट हो अनि राम्रो प्रम्प्ट चाहिँ धेरै लामो हुन्छ है। यसमा prompt is bad not because the topic is wrong, topic wrong भएको होइन, चिया त खान मन लागिरहेको थियो होइन, चिया कसरी बनाउने भनेर सोधेँ, त्यो टपिक रङ भएको होइन, but because the instruction are incomplete है। जस्तै त्यहाँ मैले चिया भने, च्याट जिपिटीले के भनिन्छ, दुध चिया बनाउनलाई यसो यसो गर, यसो यसो गर, यसो भनिदिन्छ क्या। म सोचिरहेको थिएँ ग्रिन टीको आउला भनेर, उसले दुध चिया भन्ने छ, उसलाई थाहा नै छैन कि मैले के को बारे खोजिरहेको छु भनेर। सो त्यो इन्स्ट्रक्सन इन्कम्प्लिट भएर चाहिँ ब्याड प्रम्प्ट भएको हो भनेको हो है त। ल, अब यसको लागि चाहिँ हामीसँग यस्तो एउटा फर्मुला हुन्छ, RC3FC formula भनेर होइन, रोल, कन्टेक्स्ट, टास्क, फर्मेट र कन्स्ट्रेन्ट भनेर। यसको बारेमा भोलि डिटेलमा पढ्छौँ। आजलाई चाहिँ तपाईँहरू चाहिँ यसरी बुझ्नुहोस् कि एउटा फर्मुला हुन्छ, प्रम्प्ट लेख्ने तरिका हुन्छ। त्यो प्रम्प्ट लेख्ने तरिका फलो गऱ्यो भने चाहिँ हाम्रो रिजल्ट चाहिँ एकै सटमा आउँछ। नत्र के हुन्छ, लेख्यो, मैले केही सोधेँ, उसले एन्सर गर्यो, चित्त बुझेन, ए यस्तो होइन भने फेरि लेख्यो, फेरि लेख्यो, फेरि उसले एन्सर दिन्छ, फेरि यस्तो होइन भने मल्टिपल टाइममा लेख्नुपर्ने हुन्छ हो। अथवा कहिले पनि कहिलेकाहीँ त रङ एन्सरमा त धेरै हैरान गर्छ, एत्तेरिका हुन्छ अनि छोडिदिन्छन् होइन। त्यो कुराहरू चाहिँ नहुने गरी हामी यो फर्मुलाहरू फलो गर्छौँ है त। ओके, अब भोलिदेखि एक्चुअली हाम्रो क्लास भोलिदेखि हो, आजको चाहिँ थोरै इन्ट्रो मात्रै पार्ट हो होइन। भोलिदेखि हामी के के पढ्छौँ भन्ने कुरा है त। सो डे वानमा हामी एआई सर्च मोडको बारेमा बुझ्छौँ है। एआईमा चाहिँ एआई सर्च मोड भनेको नर्मली एक तरिकाबाट भने च्याट जिपिटी, जेमिनाईहरू एआई सर्च मोडै भन्ने पनि पाउँछ होइन। त्यो कुराहरू चाहिँ के हो भनेर बुझ्छौँ है। त्यसपछि प्रम्प्ट इन्जिनियरिङ त भन्ने नै भइहाल्यो होइन, मेन पार्ट त्यही हो। त्यसपछि गुगल एआई स्टुडियो भन्ने टुल चलाउँछौँ, त्यसमा हामी अडियो नेरेसनहरू गर्छौँ होइन। त्यसपछि सुनो एआई, सुनो एआईबाट हामी गीत पनि जेनेरेट गर्छौँ है। डे टूमा हामी जेमिनाईको बारे जान्छौँ है, जेमिनाईभित्रको भयभरको सबै कुराहरू बुझ्छौँ होइन। सो डे टूमा चाहिँ हामी मेनली गाइडेड लर्निङ पढ्छौँ, डिप रिसर्चहरू, क्यानभासको कुराहरू, क्यानभासभित्र तपाईँलाई प्रेजेन्टेसन बनाउनु पऱ्यो, इन्टरेक्टिभ ड्यासबोर्ड बनाउनु पऱ्यो होइन, त्यो कुराहरू गर्छौँ, त्यो कुरा सबै बुझ्छौँ है। डे टूमा मेनली जेमिनाई चाहिँ कभर गर्छौँ, किनभने जति पनि एआई टुलहरू छ त्यसमध्ये जेमिनाईले चाहिँ फ्री भर्जनमा धेरै क्रेडिट लिमिट दिन्छ क्या, त्यही भएर अरूमा चाहिँ चाँडो चाँडो क्रेडिट लिमिट सक्छ होइन। तर तपाईँले एउटा जेमिनाई चलाउन सिक्नुभयो भने अरू पनि चलाउनु सिमिलरै कुरा हो, त्यो के पनि इस्यु हुँदैन। त्यही भएर जेमिनाई चाहिँ बढी फोकस गर्छौँ है त, लिमिट धेरै हुने भएर मात्रै हो। यदि तपाईँहरूसँग अरू प्रो भर्जन छ भने चाहिँ त्यो पनि चलाउन सक्नुहुन्छ है। फ्री भर्जनमा चाहिँ तुरन्तै सकिहाल्छ। जस्तै च्याट जिपिटीमा तपाईँले तिनवटा फाइल अपलोड गर्नुभयो भने एक दिनलाई पुग्यो, त्यसपछि गर्नै दिँदैन है, त्यो कुराहरू हुन्छ। जेमिनाईमा चाहिँ लिमिट बढी हुन्छ, 10-12वटासम्म दिन्छ, त्यही भएर मजाले काम गर्छ है त। ओके, डे थ्रीमा हामी एआईबाट image generation, video generation, AI अवतारहरू, लिपसिङ भिडियोहरू, एआईबाट कन्टेन्ट क्रिएसनहरू कसरी जाने भन्ने कुराहरू चाहिँ, कसरी गर्ने भन्ने कुराहरू चाहिँ म सिकाउँछु। यहाँ पनि हामी मल्टिपल टुलहरू युज गर्छौँ अभियसली है। त्यसपछि डे फोरमा हामी नोटबुक एलएमहरू, क्यानभाहरू, गुगल ल्याब्सको कुराहरू गर्छौँ होइन। सो नोटबुक एलएमभित्र पनि धेरै कुराहरू छ है, त्यो कुरा सबै कभर गर्छौँ होइन। क्यानभाभित्र चाहिँ डिजाइनिङको कन्सेप्टहरू, टेम्प्लेटिङको यो कन्सेप्टहरू हो होइन। नोटबुक एलएममै प्रेजेन्टेसन बनाउँछ, त्यो एडिटेबल हुँदैन हो, त्यसलाई कसरी एडिटेबल बनाउनु त्यो कुरा क्यानभामा गएर गर्न मिल्छ, त्यो कुराहरू हामी यसमा सिक्छौँ है। डे फाइभमा चाहिँ हामी अटोमेसन, अब यो चाहिँ हल्का तपाईँलाई एडभान्स हुनसक्छ होइन। अटोमेसन तपाईँको डे टु डे लाइफमा, डे टु डे वर्कमा भनौँ न होइन, रिपिटेटिभ कामहरू गरिराख्नु भएको छ भने है, त्यसलाई चाहिँ कसरी अटोमेट गर्न सकिन्छ त। जस्तै इक्जाम्पलको लागि यहाँनिर हाम्रो इन्स्टिट्युटमा चाहिँ ब्लग पोस्ट राइटिङ, हामीले चाहिँ 15 दिनको एउटा ब्लग पोस्ट हाल्छौँ होइन। अब त्यो ब्लग पोस्ट लेख्नलाई मैले कोही पनि मान्छे राखेको छैन कि एक्चुली, सबै एआईले गरिदिन्छ होइन। त्यो पनि मैले हरेकपल्ट यसको बारे ब्लग पोस्ट लेख भनेर भनिराख्नु पर्दैन कि होइन। एउटा मैले फ्लो बनाएर राखेको छु, त्यसमा जस्ट म एउटा टपिक हालिदिन्छु, टपिक हाल्ने बित्तिकै उसले सरर जेनेरेट गर्छ, त्यसलाई ह्युमेनाइज पनि गर्छ, त्यसको इमेज पनि जेनेरेट गर्छ र त्यो लगेर मेरो वर्डप्रेस एकाउन्टमा टक्क ड्राफ्टमा पनि हालिदिन्छु। मैले पब्लिसै चाहिँ गराएको छैन, पब्लिस पनि गर्न सकिन्छ, तर एज अ ह्युमन भेरिफिकेसन पनि चाहिन्छ है भनेर 90% काम उसले गर्छ। लास्टमा भेरिफिकेसन गर्ने काम 1-2 घन्टाको काम बाँकी हुन्छ जति पनि होइन, त्यति चाहिँ म गर्छु, अनि त्यसपछि म पब्लिस हालिदिन्छु। त्यसरी चाहिँ मेरो काम भइरहेको छ एक्चुली है। सो अटोमेसनहरू चाहिँ हामी यसरी गर्न सक्छौँ, त्यो कुरा म सिकाउँछु है त। तपाईँहरूले सोच्नुहोस्, यसरी बुझ्नुहोस् कि तपाईँहरूको काममा चाहिँ रिपिटेटिभ कामहरू भइरहेछ भने त्यसलाई अटोमेट गर्न सकिन्छ, मजाले गर्न सकिन्छ, त्यो हामी गर्छौँ है त। ल, सो यसरी नै हाम्रो यो चाहिँ प्रिभियस ब्याचको रिभ्यूहरू हो एक्चुली होइन। अब यसमा हाम्रो इन्स्टिट्युटको ओभरअल रेटिङ चाहिँ 4.7 आउट अफ 5 छ होइन, तर त्यो चाहिँ अरू पनि ट्रेनिङहरूबाट चाहिँ आएको 4.7 हो। एक्चुली यो क्लास हाम्रो एआई रिलेटेड क्लासहरू भनौँ न, एआई रिलेटेड क्लासहरूमा चाहिँ सबै क्लासमै 5 आउट अफ 5 स्टारै छ। जति पनि रिभ्यूहरू हेर्नुहोस्, एआई रिलेटेड तपाईँको रिभ्यूहरू छ भने चाहिँ त्यसमा 5 आउट अफ 5 स्टारै छ। तपाईँले चाहिँ हाम्रो अनलाइनमा गएर नेक्स्ट स्टेप इन्फोटेक भनेर सर्च गर्न सक्नुहुन्छ, त्यहाँनिर मजाले पढ्न सक्नुहुन्छ है त। ल, ओके, अब मेन कुरा आउँछ हाम्रो क्लासको स्ट्रक्चर होइन, पैसाको कुराहरूमा है। सो क्लास चाहिँ भोलिबाट नै सुरु हुन्छ। एक्चुली हाम्रो ओरिएन्टेसन हिजो हुनुपर्ने थियो, मेरो अर्को एउटा क्लास परेर चाहिँ आज सारेको हो, अनि नत्र चाहिँ सन्डेबाट क्लास हुन्थ्यो अनि बिहिबारसम्म सक्थ्यो। अब यो हप्ता चाहिँ हाम्रो भोलिबाट सुरु भएर शुक्रबार सक्ने भयो होइन।
मिल्छ भने चाहिँ अझ 7 बजेदेखि गरेर 2-2 घन्टा गरेर 4 दिन सकाउँ भन्ने सोचिरहेको छु म चाहिँ होइन। तपाईँहरूको टाइम मिल्छ भने है। अब त्यो चाहिँ किनभने शुक्रबार फेरि मेरो अर्को ओरिएन्टेसन हुन्छ क्या रेगुलरली है। शुक्रबार मतलब एआई कन्टेन्ट क्रिएसनको अर्को अर्को क्लासको, यसको चाहिँ होइन, अर्को क्लासको ओरिएन्टेसन हुन्छ। शनिबार फेरि यही क्लासको ओरिएन्टेसन हुन्छ एन्ड पुरै हप्ता बिजी हुन्छु, त्यही भएर चाहिँ। ओके, अब यो कोर्सको फी चाहिँ एक्चुली हामीले गरिरहेको चाहिँ पहिल्यै गरिरहेको चाहिँ 2500 हो, अनि फर्स्ट 10 जनालाई चाहिँ 500 डिस्काउन्ट गर्छौँ, त्यसरी गरिरहेको हो होइन। अनि जति पनि हामी एआई टुलहरू चलाउँछौँ यता लगभग लगभग 20 प्लस एआई टुलहरू चलाउन सिकाउँछु म होइन, 5 दिनमा। त्यसको चाहिँ सबै हामी फ्री भर्जनमै चलाउँछौँ है त। म पेड भर्जन पनि छ, पेड भर्जन यो यो कुरा गर्न मिल्छ भनेर गाइड चाहिँ गरिदिन्छु होइन, तर क्लास चाहिँ हामी फ्री भर्जनमै सकाउँछौँ है। एडभान्स कुरा जानुपर्ने छैन, त्यही भएर है त, किनभने यो जेनरल सबैको लागि भनेर बनाएको कोर्स स्ट्रक्चर हो। यसमा हामी एडभान्स धेरै कुरा एकदम खतरा खतरा कन्सेप्टहरू जाँदैनौँ। पेड टुलमै मात्र गर्न मिल्ने कुराहरू चाहिँ म यस्तो चाहिँ गर्न मिल्छ भनेर भनिदिन्छु, गरेर चाहिँ हेर्दैनौँ है। त्यो बाहेक अर्को तपाईँलाई यदि गुगल एआई प्रो सब्सक्रिप्सन चाहियो भने त्यो हामीले 1500मा प्रोभाइड गर्न सक्छौँ यता होइन। त्यो जुन मार्केटमा देख्नुहुन्छ त्यही नै प्राइस हो एक्चुली है। अनि क्यानभा प्रो सब्सक्रिप्सन चाहियो भने चाहिँ 100 रुपिसमा लाइफ टाइम सब्सक्रिप्सन पाउनुहुन्छ। 1500 वाला चाहिँ 1 इयरवाला हो, अनि इयरली सब्सक्रिप्सन हो होइन। क्यानभावाला चाहिँ लाइफ टाइम नै हो है। अनि मेन कुरा चाहिँ यहाँनिर जुन तपाईँले प्राइस देख्नु भएको छ होइन, त्यो चाहिँ तपाईँको क्लासको लागि मात्र होइन है। क्लास पछि तपाईँले भ्यालिड सर्टिफिकेट पाउनुहुन्छ। भ्यालिड इन the sense कि हाम्रो चाहिँ अब लिगली रेजिस्टर्ड IT company हो, 4 वर्षभन्दा बढी भइसक्यो, 4.5 वर्षभन्दै बढी भइसक्यो एक्चुली होइन। 800 भन्दा बढी स्टुडेन्ट हामीले ट्रेन गरिसकेका छौँ अलरेडी होइन। सो यहाँ चाहिँ तपाईँले एउटा सर्भिस पनि हालेको छौँ एक्चुली, जस्तै एउटा देखाइहालेँ मैले है। सो यहाँनिर हाम्रो वेबसाइटमा पनि जान सक्नुहुन्छ होइन। अनि यहाँनिर स्टुडेन्ट भेरिफाई भन्ने एउटा अप्सन छ क्या है। यहाँनिर मैले एउटा फिचर के हालेको छ भन्दाखेरि जुन हामीले सर्टिफिकेट प्रोभाइड गर्छौँ तपाईँहरूलाई, त्यसमा एउटा कोड हुन्छ। अनि त्यो कोड चाहिँ तपाईँले यहाँ हाल्नुभयो भने चाहिँ यदि हामीसँग ट्रेनिङ लिनुभएको छ भने यहाँनिर तपाईँको नाम आउँछ, तपाईँले चाहिँ यो कोर्समा चाहिँ यहाँनिर ट्रेनिङ लिनुभएको हो है भनेर हाम्रो डाटाबेसमा, सबै डाटाबेसमा पनि इन्फर्मेसन हुन्छ कि। किन यो चाहिँ किन राखेको भन्दाखेरि यो हुन त हामीले 4 वर्ष अगाडिदेखिको फिचर हो, अहिले भर्खर राखेको पनि होइन होइन, त्यति बेलै सोचेर राखेको एक्चुली। के हुन्छ भन्दाखेरि यो जुन सर्टिफिकेट छ नि, फेक सर्टिफिकेट पनि धेरै हुन्छ क्या है मार्केटमा होइन। अब भर्खर भर्खरको इन्स्टिट्युट पनि आउँछ होइन, अनि रेजिस्टर पनि भएको हुँदैन, सर्टिफिकेट बनाउनु के गाह्रो छ, आजकल झन् एआई छ, एआईले झ्याप्पै बनाइदियो होइन, क्यानभामा झ्याप्पै बनाइदियो, नाम यता राखिदियो, सकिहाल्यो होइन। तर त्यो भ्यालिडै हुँदैन क्या एक्चुली कहीँ पनि। तर त्यो भ्यालिडिटी चेक गर्नको लागि केही सिस्टम पनि बनाएको हुँदैन। सो हामीले चाहिँ यो सिस्टम चाहिँ भ्यालिडिटी चेक गर्नको लागि तपाईँलाई जुन सर्टिफिकेट प्रोभाइड गर्छौँ त्यो चाहिँ तपाईँले साँच्चीकै नै हामीसँग ट्रेनिङ लिनुभएको हो है भनेर बनाउनुको लागि हो, देखाउनुको लागि हो है। किनभने हाम्रोवाला सर्टिफिकेट त डिजाइन गर्नलाई के नै गाह्रो छ र होइन र, त्यो त एआईले बनाएर तुरन्त नाम राखिदिइहाल्छ है। त्यही भएर चाहिँ यो सिस्टम राख्दैछौँ, भ्यालिड सर्टिफिकेट त्यही भएर भन्छौँ है त। ओके, अब मेन यहाँनिर एउटा सानो ट्विस्ट चाहिँ के छ भन्दाखेरि हामीले न्यु इयर अफर चलाइरहेको छौँ। मेबी तपाईँलाई कलमा पनि भनेको होला होइन। हामीले लास्ट टाइमसम्म चाहिँ 2500 नै गरिरहेको थियौँ। यो न्यु इयर अफरमा के गरिरहेको छौँ त हामीले त्यसलाई सिधै 50% अफ गरेका छौँ है त। यो एकचोटिको लागि मात्रै हो, 50% अफ हो होइन। सो 1250मा चाहिँ तपाईँहरूले अहिले नै पे गर्नुभयो भने चाहिँ 1250मा यो क्लास जोइन गर्न सक्नुहुन्छ है त। न पछिदेखि फेरि 2500 ब्याक टु 2500 हुन्छ है त। यो क्लास एउटाको लागि हो, त्यो पनि अहिले नै पे गर्नुभयो भने त्यो चाहिँ हामीले अफर न्यु इयर अफर राखेको छौँ। यो चाहिँ सबै क्लासमा राखेको हो एक्चुली होइन। यो क्लासमा चाहिँ हामीले 50% राखेका छौँ, कुनैमा 40% राखेका छौँ, कोर्स हेरेर है, त्यो अनुसार राखेका छौँ है त। ओके, ल अब चाहिँ तपाईँहरूको केही क्वेरीहरू छ भने चाहिँ सोध्नुहोस् होइन। मेरो तर्फबाट चाहिँ यति नै हो है। आज जोइन चाहिँ धेरै कम छ है। ओके, सञ्जयजीको केही क्वेसन हो?
हजुर सर, मलाई क्वेसन छ भने म एकाउन्ट र फाइनान्स फिल्डको मान्छे हुँ है। मलाई एकाउन्ट र फाइनान्स जसले हाम्रो जर्नल भाउचर भयो, मेरो ब्यालेन्स सिट भयो, मेरो ब्यालेन्स सिटलाई कम्पेयर गर्ने भयो, त्यसलाई स्पेसल कुनै सरले जुन यो त अहिले जेनरल पढाउनुहुन्छ होइन?
हजुर, हजुर हजुर।
त्योसित स्पेसल त्यसमा फोकस गरेर सरहरूको ट्रेनिङहरू आउँछ कि केही?
ए त्यसको चाहिँ अर्को एउटा ट्रेनिङ छ हामीसँग चाहिँ actually AI with Excel, Excel with AI भनेर छ होइन। त्यसमा चाहिँ एक्सेलले मात्र फोकस गरेर 5 दिनमै क्लास हुने हो होइन। एक्चुली हामीसँग एआईको 3टा क्लास छ। एउटा यो एआई फर एभ्रीवान जेनरलवाला भइहाल्यो, त्यसपछि एक्सेल विथ एआई भनेर एक्सेलमा मात्र फोकस गर्ने, त्यसपछि एआई कन्टेन्ट क्रिएसन भनेर कन्टेन्ट क्रिएसनमा मात्रै फोकस गर्ने, त्यो 3टा क्लास छ होइन। अनि एक्सेल विथ एआईको चाहिँ अहिले हामीसँग ट्रेनर छैन, पहिला थियो, छोड्नुभयो होइन। रियल कुरा अब उहाँको आफ्नो रिजन होला होइन, छोड्नुभयो। त्यही भएर चाहिँ अहिले हामीसँग छैन। हामीले त्यो लगभग 5-6 वटा ब्याच रन गरिसकेका थियौँ होइन, मजाले क्लास पनि भइरहेको थियो। अहिले चाहिँ अब म सक्छु, मैले एक्चुअली त्यो चौधरी ग्रुपमा पनि त्यही एक्सेल एआई नै सिकाएर आएको थिएँ, तर मेरो चाहिँ फेरि भ्याइ नभ्याइ भइरहेको छ क्या अहिले क्लासहरू। म एक्चुअली एडभान्स पढाउँछु भनेर बसिरहेको, बेसिकवालामै अड्किरहेको छु नभ्याएर।
ए, किनभने सर यसको त डिमान्ड एकदम हाई हुन्छ होला, किनभने एक्सेल फर एआई त भनौँ न सबै सेक्टरको मान्छेलाई चाहिन्छ होला। मैले फाइनेन्स फिल्ड नभनौँ, त्यो त
हजुर हजुर। एक्सेल त सबैलाई चाहिन्छ नि। हजुर, हो सर, हो, त्यो चाहिँ हो।
ए ल हुन्छ सर।
त्यो अब हामी चाहिँ सुरु गर्ने चाहिँ प्लानमा छौँ होइन। म मिल्यो भने चाहिँ सकेसम्म अरू ट्रेनर राख्ने सोचिरहेको, मिल्दै मिलेन म आफै लिइदिन्छु त्यो त, त्यही सोचिरहेको। तर अब यसको लागि चाहिँ मलाई अर्को एउटा ब्याकअप टिचर भयो भने चाहिँ होइन, त्यो खोजिरहेको छ हामी एक्चुअली। अब किनभने फेरि यो नयाँ कुरा भयो अनि सबैलाई आउनु पनि आउँदैन कि, अब टिचर त खोज्यो, भर्खरको कलेज स्टुडेन्ट राखेर पनि भएन फेरि होइन, त्यो चाहिँ झ्याउ हुन्छ कि फेरि, त्यही भएर हो।
ए अनि सर एउटा कुरा अझ सोधेर, जस्तै सरले चौधरी ग्रुपमा लिनुभयो, त्यस्तै कुनै कम्पनीले सरले जस्तै हाम्रो कन्स्ट्रक्सनको कम्पनी छ भने त्यहाँनिर बोलाउँदाखेरि सरहरूको के छ त्यहाँनिर, सरले भ्याउनुहुन्छ वा सरको चार्जहरू के के छ त्यसमा?
ए त्यो अब हामी एक्चुअली यसमा त डिस्कस नगर्दा बेटर होला होइन। आउनु टाइम त मिलाउने हो, किनभने अब रिसेन्टली आज भर्खरै पनि मलाई एउटा कल आएको छ एमएडब्लु भनेर होइन, एमएडब्लु कम्पनीको भनेर, उहाँ चाहिँ क्लाउडको बारे सिकाउनु पऱ्यो, पेड भर्जनमै चलाउने हो हामी, त्यसमा सिकाउनु पऱ्यो भनेर मलाई कन्ट्याक्ट आएको छ। अनि वैशाखको लास्ट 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 विक भनौँ न, लास्ट विकतिर चाहिँ हाम्रो फिक्स भएको छ त्यहाँको क्लासको लागि। सो त्यो त चलिरहन्छ क्लासहरू त।
ए हस्।
है, ओके ओके। अरू सर म्यामहरूको केही क्वेसनहरू? हजुर, विकलजीको। तपाईँको माइक म्युट छ एक्चुअली।
हजुर, यो मैले चाहिँ पहिला पनि तपाईँहरूसँग चाहिँ यो वर्डप्रेस क्लास लिएको थिएँ कि।
ए हजुर, ओके।
अनि राम्रै छ तपाईँहरूको होइन, पहिलाको पनि राम्रो भएर यसपालि पनि टाइम मिलाएर भ्याइन भने मैले गरेको थिएँ।
हजुर हजुर।
अनि खास अहिले चाहिँ मैले यो हाम्रो इ कमर्स एउटा चलाइरहेको छु कि।
हजुर सर।
अनि इ कमर्स गरेर जस्तै मैले यो युट्युब ट्युटोरियलहरू हेरेर चाहिँ सर्टेन भिडियोहरू चाहिँ म आफै पनि गरिरहेको छु गर्न चाहिँ।
हजुर हजुर।
मैले चाहिँ एउटा कन्सिस्टेन्सी एउटा दिन नसके जस्तो मलाई चाहिँ त्यो भइरहेको कि खास चाहिँ, त्यो भएर चाहिँ मैले एटेन्ड गरेको। जस्तै मेरो चाहिँ कस्तो हुन्छ भन्दा यो जुन प्रडक्टहरू हुन्छ नि, मेरो स्मार्ट लकहरू हुन्छ कि, अब त्यो स्मार्ट लकहरूमा चाहिँ मैले चाहिँ आफूलाई नै एउटा मोडल बनाएर त्यो जुन कन्सिस्टेन्सीहरू दिन सकिन्छ कि सकिँदैन होला?
स्मार्ट लक भन्नुभएको?
हजुर हजुर। अनि स्मार्ट लक चाहिँ अब जस्तै अब प्रडक्ट हुन्छ, त्यो प्रडक्टलाई चाहिँ मैले अब पिएनजी इमेज वा कस्तो हुन्छ अब फोटोसुट त्यो गरेर चाहिँ होइन,
हजुर, ए इमेज जेनेरेसनको लागि भन्नुभएको?
हजुर हजुर हजुर।
ए त्यो कन्सिस्टेन्सी गर्न सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। पहिला झन्डै 2-3 महिना अगाडि चाहिँ गाह्रो थियो, न्यानो बनाना 1 अथवा न्यानो बनाना 1 यसलाई न्यानो बनाना प्रो, न्यानो बनाना प्रो मैले 1 भनेको छु, न्यानो बनाना प्रो हुँदासम्म चाहिँ गाह्रो थियो। अहिले न्यानो बनाना 2 आएको छ, त्यसमा चाहिँ एकदम राम्रो कन्सिस्टेन्सी क्रिएट गर्छ उसले।
ए मैले त्यो गुगल फ्लो चाहिँ युज गरिरहेको।
ए हजुर हजुर।
अनि त्यो गर्दाखेरि पनि कहिले के मिलाउनु नसके, कहिले के मिलाउनु नसके जस्तो चाहिँ त्यो आउने कि
त्यो सबै प्रम्प्ट हो कि सर है, सबै प्रम्प्ट हो। हामीले प्रम्प्ट मिलायो भने एआईले बुझ्छ, बुझेर मजाले काम गर्छ। एआईले बुझाउन सकेन भने उसले आफै अन्दाजमा भरिदिन्छ कि बाँकी कुरा, उसले आफै भरिदिन्छ। अनि हामीले सोचे जस्तो कहिले आउँदै आउँदैन।
मलाई चाहिँ त्यही त्यो तपाईँको चाहिँ अब मान्छेको फेस कन्सिस्टेन्सी र तपाईँको चाहिँ अब त्यही प्रडक्ट हो, अनि साउन्डमा चाहिँ मिलाउनु नसके, साउन्ड त एभ्री टाइम चेन्ज भएको भइ हुँदो रहेछ झन्।
अब साउन्डको लागि चाहिँ हामी फ्री भर्जनमा चाहिँ अलिकति गाह्रो पर्छ होइन सर, अब अहिले क्लियरली भनिदिएँ मैले होइन, किनभने भिओमा गर्दाखेरि हामीले साउन्ड कन्ट्रोल गर्न मिल्दैन हो।
ए ओके।
अनि त्यो त उसले आफै जेनेरेट गर्ने हो नि त, हामीले त यो वाला भोइस हालिदियो भनेर भन्नै मिल्दैन कि त्यसमा, अहिलेसम्म आएको छैन फिचर है। अब त्यसको लागि हामीले अरू एआई टुल्स चलाउनु पर्ने हुन्छ, जस्तै हिगफिल्डहरू हुन्छ, हेजेन भन्ने हुन्छ होइन, तर त्यो सबै पेड भर्जनमा काम गर्छ फेरि, त्यो हुन्छ कि है।
ए त्यसबाट चाहिँ मिल्छ, साउन्ड कन्ट्रोल गर्न मिल्छ?
मिल्छ, मजा तपाईँको आफ्नै भोइस क्लोन गरेर तपाईँको साउन्डै राख्नु पनि मिल्छ।
ए होइन, मिल्ने भएछ भने त्यो प्रोले पनि गराउन त्यो चाहिँ प्रब्लम भएन।
ए अँ, त्यो हिग्सफिल्डको अघि मैले भनेको थिएँ एकचोटि, म तपाईँलाई एउटा भिडियो देखाइदिइहाल्छु, युट्युब भिडियो है त, अघि भर्खरै हेरेको थिएँ, अब त्यो लिङ्क त छ कि छैन यता।
हजुर।
त्यो चाहिँ एकदम खतरा लागेको थियो कि मलाई।
ए हजुर।
फिल्ड एरिना जेरो नै होला ठ्याक्क आइहाल्यो। यो वाला भिडियो हेर्नु है।
हजुर।
एड नै आउँछ अब।
हजुर, ठिक छ। युट्युबले कमाइ गर्ने
म नर्मली ब्रेभ चलाउँछु कि त्यही भएर।
ए हजुर।
यसमा यो क्रोममा एड आएको आइगर्छ, अनि ब्रेभ चलाउँछु नर्मली। अहिले यो यसैबाट सेयर भइरहेको भएर यसमा खोलेको।
हजुर।
ल है त, यो भिडियो हेर्नुहोस् होइन, फुल्ली एआई जेनेरेटेड हो होइन, तपाईँको क्यारेक्टर कन्सिस्टेन्सी पनि छ होइन, अडियो कन्सिस्टेन्सी पनि छ, सबै छ क्या है। एक्चुअल एआई ओरिजिनल भिडियो भने चाहिँ म तपाईँलाई लिङ्कै पठाइदिन्छु यता होइन, तपाईँले हेर्नुहोस्। यस्तो खतरा भइसकेको छ अलरेडी एआई होइन। अब यो कन्टेन्ट क्रिएसनको लागि अझ डिटेलमा हामी त अब यो एआई फर एभ्री वानमा त एक दिन मात्रै कभर गर्छौँ होइन, हामीसँग अर्को एआई कन्टेन्ट क्रिएसन भनेर छुट्टै 5 दिनकै पनि क्लास छ, अनि अर्को नयाँ अझ एडभान्स एआई कन्टेन्ट क्रिएसन भनेर 10 दिनको पनि ल्याउँदैछ। त्यो चाहिँ हाम्रो अर्को हप्ताबाट सुरु हुँदैछ एक्चुअली है।
ए हजुर हजुर, त्यसमा पनि सबै त्यो फ्री भर्जनमै सिकाउने छ?
होइन, कहाँ फ्री भर्जनमा त सकिँदै सकिँदैन नि सर, त्यसमा त पेड भर्जनमै हो।
हजुर हजुर,
किनभने फ्री भर्जनमा त तपाईँको धेरै कुरा गर्नै मिल्दैन कि।
अनि योभन्दा अगाडि एउटा थियो नि हजुरको चाहिँ त्यो जेन AI film making and content.
हो, त्यही हो त्यही हो। त्यो चाहिँ हाम्रो धेरै अगाडिदेखि सुरु भइसक्यो। त्यो त अहिले रिसेन्टली एक्चुअली भोलिदेखि छ, त्यसको चाहिँ 35 ब्याच रन हुँदैछ भोलिबाट, 35।
ए हजुर हजुर,
धेरै नै ब्याच रन भइसक्यो त्यसको त।
ए हजुर, खास त्यसमा चाहिँ तपाईँको त्यो टाइमिङ अलिकति मिलाउनु गाह्रो भएर म खास यो सर्ट टाइममा सघाउनु खोजेको कि मैले।
ए होइन, त्यो पनि 5 दिनकै हो नि सर।
ए हो र?
त्यो पनि 5 दिनकै हो।
लास्ट टाइम मैले इन्क्वायरी गर्दा
ए सुरुमा हामीले सुरु गर्दाखेरि चाहिँ 1 महिनाको गरेका थियौँ, तर त्यो पछि के भयो भन्दाखेरि त्यसमा चाहिँ बेसिक प्लस एडभान्स एकैचोटि राखेका थियौँ होइन, अनि स्टुडेन्टहरूलाई चाहिँ गाह्रो भयो कि त्यो 5-6 दिन बस्यो, त्यसपछि चाहिँ गाह्रो हुन थाल्यो, बेसिक पार्टसम्म चाहिँ बुझ्नुभयो, त्यसपछि गाह्रो हुन थाल्यो, अनि छोड्ने क्रमहरू बढ्न थाल्यो कि। त्यसपछि हामीले पहिला बेसिकै मात्र सिकाउँ भनेर बेसिक मात्रै गर्न थाल्यो कि 5-5 दिनको। अनि अहिले चाहिँ अब 35 ब्याच रन भइसक्यो। 35 ब्याच रन हुँदाखेरिसम्म चाहिँ के भयो, 34 ब्याच रन भइसक्यो। त्यति बेलासम्म चाहिँ के आयो भन्दाखेरि हामीलाई अब चाहिँ एडभान्स पनि सिक्नुपर्ने भनेर आउनु क्वेरीहरू आउनु थाल्यो कि। त्यसपछि हामीले अब अर्को हप्ताबाट चाहिँ एडभान्स पनि सुरु हुँदैछ त्यसको छुट्टै।
ए यो चाहिँ ठ्याक्क, किनकि मलाई चाहिँ एकदमै त्यो युज हुने त्यो भएको भएर।
हजुर हजुर,
मलाई चाहिँ अब किनकि मोडलहरू हायर गरेर तपाईँको भिडियो सुटहरू गरेर साह्रै गाह्रो पर्छ।
त्यो त अब आजकल गर्ने नै होइन सर।
त्यही भएर अनि यही मैले अब आफै अलिअलि गरेर चाहिँ गरिरहेको, कन्सिस्टेन्सी एउटा मिलाउन नसकेर चाहिँ गाह्रो भएर खास चाहिँ त्यही भएर यहाँ कोर्स गरिहालेँ मैले खासमा।
हजुर ए ओके, हुन्छ, नत्र तपाईँ अर्को क्लासमा बस्न चाहनुहुन्छ भोलि 7 बजीदेखि छ बेलुका होइन, त्यसमा म हालिदिन्छु तपाईँलाई।
हजुर, फेरि यता छुट्ने भयो नि सर फेरि।
अब एउटा न एउटा त छुट्छ सर। अनि तपाईँले कन्टेन्ट क्रिएसनमै चाहिएको जस्तो लाग्यो, त्यही भएर भनेको मैले चाहिँ।
ए कन्टेन्ट हजुर,
किनभने यसमा मैले सिकाउने भनेको म पनि सिकाउनु त सिकाउँछु, तर एक दिनमा कति भ्याउँछ सोच्नु न आफै होइन, त्यो धेरै कमै भ्याउँछ कि मैले सरसर जान्छु यस्तो यस्तो हुन्छ भनेर त्यो धेरै डिटेलमा भन्नै पाउँदिनँ कि मैले।
हजुर हजुर, जस्तै अब अहिले यो चलाएर र त्यो अर्को चलाउँदाखेरि चाहिँ डिफ्रेन्स के हुन्छ त्यो चाहिँ?
त्यही भएर
जस्तै
त्यसमा तपाईँले डिटेलमै सिक्नुहुन्छ। मैले चाहिँ यसमा यस्तो यस्तो टुल हुन्छ, यो टुलबाट यो यो गर्न मिल्छ भनेर म फटाफट डेमो देखाइदिन्छु होइन, एक दिनमा भ्याउनु पऱ्यो। त्यहाँनिर चाहिँ तपाईँले डिटेलमा यो टुलमा यहाँभित्र यो यो सेटिङ हुन्छ सम्म जान्छ कि सबै कुरा जान्छ।
ओके ओके, त्यो चाहिँ कति दिनको छ?
त्यो बेसिक लिनुभयो भने 5 दिनको भइहाल्यो, अनि एडभान्स चाहिँ अर्को हप्ताबाट 10 दिनको हुन्छ।
ए ए ए त्यो छुट्टै अर्को पे गरेर लिनु पऱ्यो त्यो चाहिँ ए पहिला त्यसो भए यही सघाउनु पऱ्यो नि त्यसो भए।
छुट्टै नै हुन्छ। हजुर, त्यो चाहिँ होइन, यो चाहिँ जेनरल ओभरभ्यू सबै युजरको लागि भनेर भयो होइन। एआई टुल चाहिँ यस्तो यस्तो हुन्छ, तपाईँहरू चाहिँ यो यो फिल्डमा यो यो टुलहरू चलाउन सक्नुहुन्छ, यसरी चाहिँ एक्चुअली एआईसँग काम गर्ने हो भनेर चाहिँ मैले सिकाउने भयो यसमा चाहिँ।
हजुर हजुर,
अनि अरू चाहिँ स्पेसलाइज फिल्डहरू भयो भनौँ न।
ओके, जस्तै अब होइन यही क्लासमा बसेर चाहिँ हामीले अब नर्मली हजुरले यो टुलबाट यो गर्न सकिन्छ भन्ने हिसाबले हामीले गर्न सक्छौँ होला नि गर्न त?
एक लेभलको त मजाले सकिन्छ नि त्यो त होइन, त्यो त मजाले।
मैले जस्तै अब अहिले तपाईँको चाहिँ एउटा युट्युब भिडियो ट्युटोरियल हेरेर मैले चाहिँ त्यो हाम्रो गुगल विक्स अनि त्यो गुगल ल्याब फ्लो त्यो दुइटा चलाएँ कि मैले, अनि हाम्रो यो गुगल भिड्स पनि चलाएँ, अनि जेमिनाई पनि अलिअलि चलाइरहेको हो।
हजुर हजुर,
त्यो अघि हजुरले भन्नुभएको थियो त्यो प्रम्प्ट नै हो, त्यो मैले नसकेको त त्यो अब अन्दाज छ। तर प्रम्प्ट भन्दा पनि मेन चाहिँ तपाईँको कुनैबाट पनि कन्सिस्टेन्सी जसरी गर्दा पनि मिलाउन नसकेको मलाई चाहिँ एकदम इरिटेटिङ लागेको थियो त्यहाँबाट कि।
हजुर हजुर,
खास त्यही भएर चाहिँ हजुरले अब सजेस्ट गर्दाखेरि चाहिँ कसरी जाँदा ठिक होला भनेर चाहिँ मलाई चाहिँ त्यो योभन्दा अगाडि पनि क्लास लिइसकेको राम्रै छ, तपाईँको रिभ्यू राम्रै छ, मलाई आफूले नै अब पहिला एक्सप्लेन गरिसकेको भएर चाहिँ।
हजुर हजुर सर,
अनि त्यही भएर अब यसपालि पनि अब त्यही अलिकति बेटर नै अब एक्सपेक्ट गरेको छु मैले।
ए त्यो बेटर हुन्छ सर। ए मैले अघि नै भने नि एआईको क्लासहरूमा त अहिलेसम्म हाम्रो 5 स्टारको 5 स्टारै छ कि, त्यत्रो ब्याच रन गरिसक्यौँ होइन। यो एआई फर एभ्री वान त मैले अझ कति मेरो भ्याइ नभए भएर बिचमा कति ग्याप भएको छ कि होइन। एआई कन्टेन्ट क्रिएसन त हाम्रो 35 ब्याच रन भइसक्यो, 35 34 34 म 35 मात्र भनिरहेको छु कि 34 ब्याच रन हुँदासम्म पनि अहिलेसम्म 5 स्टारको 5 स्टारै छ कि रिभ्यूहरू।
त्यो जुन यसमा चाहिँ हजुरले त्यो फर्स्टमा त्यो गीत एउटा देखाउनु भयो नि, त्यो चाहिँ कुनबाट गरेको हाम्रो?
हजुर हजुर, त्यो मैले चाहिँ बनाएको होइन एक्चुअली, त्यो मैले टिकटकमै भेटाएको भिडियो हो, तर मोस्ट प्रोबेबली त्यो हिक्सफिलमै बनाएको हुनुपर्छ त्यो।
ए ए हजुर हजुर, अब यो चाहिँ हिक्सफिल्डहरू नेपालमा चाहिँ किन पाइँदैन होला है? हामीले यो पाइन्छ?
तपाईँ डलर कार्ड छ भने चाहिँ पाइन्छ। मैले चाहिँ किनेर राखेको छु डलर कार्डबाट होइन।
ए कति
महिनाको I think बिर्सेँ मैले, जस्ट $20 कै कति पर्छ होइन, $10 छ जस्तो लाग्छ त, म हेरिहाल्छु मैले। अब कति पर्छ नि एक्ज्याक्टली यादै भएन।
हजुर,
$10 जस्तो लाग्यो मलाई चाहिँ।
ए, अब हामीलाई प्रमोसनमा खर्च गर्नु यो अब कस्ट इफेक्टिभ भयो भने त अब प्रिमियम लिएर पनि चलाउन पाइयो भन्ने हिसाबले।
ए, $5 रहेछ बेसिक त, एकदम बेसिक प्याकेज चाहिँ तपाईँको $5 पर मन्थको रहेछ।
ए हजुर हजुर।
अब धेरै त
हजुर के के गर्न भ्याउँछ हामीलाई हाम्रो कन्टेक्समा चाहिँ?
यसमा यस्तो हुन्छ, यो चाहिँ तपाईँको एउटा प्लेटफर्म हो जसमा चाहिँ मल्टिपल एआई टुलहरू हुन्छ, मल्टिपल एआई टुल कनेक्ट गरेर काम गर्न मिल्छ। अनि यसमा अलरेडी टेम्प्लेटहरू दिएको हुन्छ क्या, जस्तै एक्सप्लोरमा गयो भने होइन, यहाँनिर अलरेडी क्यामेरा एङ्गलको टेम्प्लेटहरू दिएको हुन्छ होइन, तपाईँको डिजाइनको टेम्प्लेटहरू दिएको हुन्छ। तपाईँलाई कस्तो खालको चाहियो, जस्तो यो एकदम बच्चाहरू डान्स गरेको भाइरल भिडियोहरू आउँछ नि, हो यसैबाट बनाएको। यो मोसन कन्ट्रोल भन्ने हुन्छ, ठुलो मान्छे डान्स गरेको भिडियो हाल्यो अनि बच्चाको फोटो हाल्यो अनि त्यो बच्चालाई डान्स गराइदियो, सेम मुभमेन्ट होइन। त्यो कुरा सबै यहाँ टेम्प्लेटहरू छ, च्याप च्याप कनेक्ट गर्यो, काम गर्यो, एकदम इजिली बन्छ कि भिडियोहरू, त्यो चाहिँ गर्न मिल्छ।
ए ए ए ए भनेपछि यो जस्तै त्यो अघि फर्स्टमा हजुर देखाउनु भएको गीत चाहिँ मलाई चाहिँ त्यो पनि अलिकति राम्रो लाग्यो।
हजुर हजुर, त्यो चाहिँ मजाले गर्न सकिन्छ।
लिपसिङको चाहिँ सबै त्यो मिलिरहेको छ।
लिपसिङहरू पनि गर्न मिल्यो, हो त्यही भनेको। अब तपाईँको भिडियोमा त लिपसिङ गर्न मिल्दैन होइन, भिडियोमा त हामीले डायलग दियो भने त्यही अनुसार बोल्ने मात्रै हो, हाम्रो आफ्नो डायलग हाम्रो आफ्नै अडियो दिएर त्यो बोलाउन मिल्दैन होइन, त्यो चाहिँ यसमा चाहिँ गर्न मिल्छ। यसमा
मैले अर्कोहरूले पनि गरेको थियो, जस्तै यो तपाईँको यो नेवारी गीतहरू नै बनाएर चाहिँ जुन अरूहरू पनि आइरहेको थियो मैले खास त्यो रञ्जना लिपि वर्कसप लिँदाखेरि जुन चाहिँ हाम्रो हुनुहुन्छ आनन्द महर्जन, उहाँकोमै वर्कसपमा लिँदाखेरि चाहिँ मैले उहाँलाई नै सोधेको थिएँ।
मजाले। हजुर ए हजुर
अब त्यो सबै उहाँले चाहिँ आफै डब गरेर साउन्ड चाहिँ पछि राख्नु हुँदो रहेछ कि, आफै फोटोसुट गरेर तपाईँको सिन मात्रै क्रिएट गर्नुभयो।
ए ए ए हजुर।
अनि म त सबै त्यो एआईबाट भन्ने, अब त्यो फुल्ली एआई भन्न मिलेन नि त्यसलाई त होइन?
अनि फुल्ली एआई त हुँदैन जति नै भने होइन, किनभने मैले अघि नै भने एआईले भनेको हाम्रो 80% 90% काम गरिदिने हो, बाँकी लास्टमा भेरिफिकेसन होइन, थोरै थोरै एडिटिङहरू यताउता त गर्नुपर्ने नै हुन्छ मान्छेले चाहिँ।
हजुर, भनेपछि मैले फर्स्टमा यो सकेर मात्र अर्को चाहिँ जोइन गर्दा ठिक हुने जस्तो देखियो है।
अब यसमा हिक्सफिल्ड चाहिँ कभर हुँदैन किनभने यो पेड भर्सन हो होइन। मैले अहिले पनि भने होइन, हामीले चाहिँ त्यसमा भिओवाला चाहिँ कभर गर्छौँ, गुगल फ्लोहरू यताबाट चाहिँ कभर गर्छौँ होइन, हिक्सफिल्ड चाहिँ तपाईँको अर्को क्लासमा चाहिँ कभर हुने एक्चुअली।
ए जस अब यो क्लासबाट गरेको हिसाबले कन्सिस्टेन्सी मिलाउनु चाहिँ अझै पनि सकिँदैन है।
होइन, अब एक लेभलको कन्सिस्टेन्सी मिलाउनु त म भनिदिइहाल्छु होइन, त्यसमा त प्रब्लम हुँदैन। त्यसपछि तपाईँले अझ इन्हान्स गर्न सक्नुहुन्छ आफ्नो प्रम्प्टहरूलाई।
हुन्छ हुन्छ सर, पहिला यो सकेर।
हेलो, हुन्छ हुन्छ सर, हुन्छ हजुर। ओके, अनिलजीको केही क्वेसन हो? ह्यान्ड रेज गर्नुभएको थियो है, होइन? ओके, ह्यान्ड डाउन गर्नु भइसक्यो त। ल अरू अहिले जोइन गरिरहनु भएको छ त। ओके, अरू साथीहरूको केही क्वेसनहरू? ओके, ल त्यसो भए चाहिँ I hope क्वेसनहरू छैन जस्तो लाग्यो होइन। हजुर, कोही बोल्नुभयो? ओके, ठिकै छ, हामी भोलि, अब भोलिबाट क्लास सुरु हुन्छ। ओके, अनिलजीको केही क्वेसन हो? फेरि पनि ह्यान्ड रेज गर्नुभएको छ। माइक म्युट छ तपाईँको, सायद त्यही भएर साउन्ड नआएको कि।
हेलो।
हजुर हजुर अनिलजी,
सुन्नुभएको छ?
हजुर हजुर सुनियो।
यो क्लाइन्टहरू चाहिँ कसरी खोज्ने होला यो सिकिसकेपछि?
क्लाइन्ट?
हजुर।
ए ओके, क्लाइन्ट खोज्ने पनि ए टुल्स चाहिँ छ एक्चुली होइन। एउटा ह्यापनस्ट्यान्स भन्ने छ, त्यसमा चाहिँ तपाईँले आफ्नो प्रडक्टहरू हालेर चाहिँ बेच्न सक्नुहुन्छ अनलाइन होइन, त्यो कुराहरू चाहिँ छ। छन चाहिँ क्लाइन्ट अब एउटा डिजिटल मार्केटिङ नै हो होइन, डिजिटल मार्केटिङ नै हो मेन त अहिलेसम्म होइन। क्लाइन्ट डाइरेक्ट त खोज्न सकिँदैन एआईबाट, जस्ट गाइडेन्स गरिदिने हो, त्यो चाहिँ गर्न चाहिँ सकिन्छ। टुल्सहरू चाहिँ छ त्यो होस् होइन, डिजिटल मार्केटिङको लागि पनि टुल्सहरू छ होइन, एसिओ गर्ने टुल्सहरू छ। त्यसको अघि नै भने जस्तै तपाईँले आफ्नो प्रडक्ट बनाउनु पऱ्यो, त्यसलाई मार्केट गर्ने पनि टुल्सहरू चाहिँ छ है। ओके,
हजुरलाई कसरी कन्ट्याक्ट गर्ने होला? कन्ट्याक्ट गर्दा चाहिँ
वाट्सएपमै कन्ट्याक्ट गर्नुभयो हुन्छ, वाट्सएप छ त हाम्रो।
वाट्सएपमा?
हजुर।
हुन्छ।
हस् हस्। ओके, ल ओके, ठिक छ। त्यसो भए आजको अब ओरिएन्टेसन यति नै गरौँ होइन। हामी चाहिँ अब भोलिबाट भेट्छौँ। भोलि क्लासमा चाहिँ I hope सबैजना चाहिँ जोइन गर्नुहुन्छ होला। एक्चुली आज ओरिएन्टेसनमा चाहिँ धेरै नै कम आउनुभयो comparatively, maybe I don't know के भयो त, मलाई चाहिँ एक्ज्याक्ट आइडिया पनि हुँदैन क्या कति बुस्ट भएको छ यता, कति मार्केटमा कति स्टुडेन्टहरू आएको छ भनेर। म सिधै ओरिएन्टेसन लिन बस्छु होइन, अरू बेला भन्दा चाहिँ धेरै नै कम आउनु भएको छ। ओके ल, ठिकै छ, भोलि भेट्छौँ। गुड नाइट सबैजना सर म्यामहरूलाई हामी। ल, thank you.